अब यो रोजगार मेला 2081 को एउटा महत्त्वपूर्ण कार्यक्रममा छौँ। रोजगार क्षेत्रका तमाम विषय खास गरी उद्योगसँग जोडिएर नियामक निकायका प्रतिनिधि पनि हामीसँग हुनुहुन्छ। जुन निकायबाट हामीसँग प्रतिनिधि हुनुहुन्न उहाँसम्म यसको यो हामी डकुमेन्टेसन पुर्याउँछौँ। आयोजक नेपाल उद्योग वाणिज्य सङ्घले यसको इनिसिएसन लिएको छ। हामी नियामक निकायसँग बसेर कहिले छलफल संवाद गर्न पाउँछौँ भनिरहनु भएको थियो। त्यसको एउटा मौका नेपाल उद्योग वाणिज्य सङ्घले बाँकेका 7वटा स्थानीय तहसँग मिलेर यो मौका जुराएको छ। हामीसँग रोजगार प्रमुखहरू हुनुहुन्छ सबैजसो पालिकाका, आयोजक पालिकाका। उहाँहरू सबैलाई म स्वागत गर्दै कार्यक्रमलाई अब बिस्तारै म औपचारिकतातर्फ अगाडि बढाउँछु। यो रोजगार मेला संयोजक भीमबहादुर राणा भाटले बडा महत्त्वपूर्ण ढङ्गले कार्यक्रमलाई अगाडि बढाउने वातावरण बनाइदिनु भयो। म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। स्वागत छ आदरणीय उपस्थित महानुभावहरू। नेपालगञ्ज उद्योग वाणिज्य सङ्घले पहिलो पटक बाँकेका 7वटा स्थानीय तहसँगको साझेदारीमा रोजगार मेला 2081 को आयोजना गरिरहेको छ। उद्घाटन सत्रको भव्यतापछि त्यहाँ उठेका विषयवस्तु र जिल्लामा रोजगारीको अवस्था सिर्जना गर्न के कस्ता अप्ठ्याराहरू छन्, सम्भावनाहरू के छन्, यी विषयसँग जोडिएर सरोकारवालाहरूसँग हामी रोजगार संवाद गर्दैछौँ। म झलक गैरे। आज हामी रोजगार संवादमा महत्त्वपूर्ण स्रोत व्यक्तिका रूपमा नेपालगञ्ज उद्योग वाणिज्य सङ्घका प्रथम उपाध्यक्ष चिरञ्जीवी ओली, जो उद्योगतर्फको नेतृत्व गर्नुहुन्छ, उहाँलाई हामी स्रोत व्यक्तिका रूपमा आमन्त्रण गरेका छौँ। स्वागत छ यहाँलाई। वरिष्ठ उद्योगपति चम्पालाल बोथरा, जो आफैमा शिखर ग्रुप अफ इन्डस्ट्रिजका प्रमुख हुनुहुन्छ, उहाँलाई हामी आमन्त्रण गरेका छौँ, उहाँलाई स्वागत गरौँ। हामीसँग केएल दुग्गड समूह, जो नेपालमै खाद्य उद्योगको क्षेत्रमा नेतृत्वदायी कम्पनी हो, त्यस कम्पनीका सिइओ प्रदीप छाजेड हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छौँ प्यानलिस्टका रूपमा। हामीसँग कृष्णबहादुर विष्ट, घरेलु तथा साना उद्योग कार्यालय नेपालगञ्जका प्रमुख, निमित्त प्रमुख, जसले नियामक निकायको भूमिकामा हामीसँग आज स्रोत व्यक्तिका रूपमा हुनुहुन्छ, हामीलाई उहाँलाई आसन ग्रहणसहित स्वागत गर्दछौँ। हामीसँग यहाँ 7वटै स्थानीय तहका रोजगार प्रमुखहरू हुनुहुन्छ। म क्रमशः उहाँहरूलाई स्वागत गर्न चाहेँ। लोकराज सन्ज्याल खजुराबाट, आशिष वर्मा कोहलपुरबाट, अमृत सुनार बैजनाथबाट, मकबुल मुकेरी नरेनापुरबाट, मन्जु गेवाली नेपालगञ्जबाट, सीमा चौधरी जानकीबाट र माधव डाँगी राप्ती सोनालीबाट। स्थानीय तहले रोजगारी सिर्जनाका लागि गरिरहेका पहल, प्रयास र सम्भावनाबारे उहाँहरूका धारणा पनि सुन्न सकिनेछ। अब म कार्यक्रमको स्वागत मैले यहाँलाई आसनका लागि भनि नै सकेँ। नेपाल उद्योग वाणिज्य सङ्घका अध्यक्ष टङ्क धामी हामीसँग हुनुहुन्छ, उहाँलाई मैले अघि पनि आसन गर्न गएँ, स्वागत गरौँ। रोजगार मेला संयोजकका रूपमा महासचिव भीम राणाबाट हुनुहुन्छ, उहाँलाई मैले स्वागत गरेँ। हामीसँग नेपाल पत्रकार महासङ्घ बाँकेका अध्यक्ष नवीन गिरी हुनुहुन्छ, मैले उहाँलाई पनि स्वागत गर्न चाहेँ। हामीसँग इँटा व्यवसायी उद्योगका अध्यक्षजी पनि हुनुहुन्छ, उहाँलाई पनि स्वागत गरेँ। उपस्थित सम्पूर्ण महानुभावहरू जो यो व्यवसायसँग जोडिएर मात्रै होइन, यसलाई साझा दायित्वको बोध गरेर यहाँ आउनुभएको छ, उहाँहरूलाई स्वागत गर्दै अझ महत्त्वपूर्ण ढङ्गले खजुरा गाउँपालिका वडा नम्बर 2 का वडाध्यक्षलाई मैले बिर्सनै हुँदैन, उहाँलाई मैले अनुरोध गरेको छु स्थानीय सरकारको प्रतिनिधित्व गर्दै, किनभने हामीले स्थानीय सरकारको प्रतिनिधिका रूपमा यहाँ जानकीका अध्यक्षजीलाई निम्त्याएका थियौँ, उहाँको उपस्थिति हुन सकेन। त्यस कारणले त्यो खाली ठाउँ भर्ने होइन कि राज्यको दायित्व, स्थानीय तहको दायित्वको बारेमा धन्यवाद सरसँग हामी सुन्छौँ। म विश्वास छ उहाँले यो कुरा राख्नुहुनेछ। यहाँहरू सबैलाई स्वागत गर्दै कार्यक्रमको बारेमा, समग्र अवस्थाको बारेमा आफ्ना संक्षेपमा स्वागत मन्तव्य राख्न म कमल कार्की, जो यो मेला आयोजक समितिका सदस्य समेत हुनुहुन्छ र नेपाल उद्योग वाणिज्य सङ्घका एसोसिएट सदस्य हुनुहुन्छ, उहाँलाई अनुरोध गर्न चाहन्छु।
यस कार्यक्रममा आउनुभएका सम्पूर्ण प्यानल डिस्कसन कार्यक्रममा आउनुभएका सम्पूर्ण उद्योगी, व्यवसायी र रोजगार लिन आउन चाहने रोजगारदाताहरू, रोजगार लिन चाहने मित्रहरू सबैलाई मेरो तर्फबाट र यो रोजगार कार्यक्रमको तर्फबाट न्यानो अभिवादन टक्र्याउँछु। यो रोजगार डिस्कसन गर्नुको खास कारण चाहिँ के हो भने उद्योगी र रोजगार लिने रोजगार जुन महानुभाव हुनुहुन्छ, मित्रहरू हुनुहुन्छ, उहाँहरू र हामी उद्योगी बिचको चाहिँ हामीले पुलको काम गरिदिएको। बाँकी त उद्योगी र रोजगारहरूको बिचमा नै के कसरी जाने, के गर्ने भन्ने चाहिँ काम समन्वय भइसकेपछि, एक आपसमा कुराकानी भइसकेपछि जाने हो। हामीले चाहिँ पुलको काम गर्ने हो। र यो काम हामीले उद्योग वाणिज्य सङ्घले चाहिँ पहिलोपल्ट नेपालगञ्जको हकमा पहिलोपल्ट यस्तो कार्यक्रम गरेका छौँ। र यो कार्यक्रम हामीले पहिलोपल्ट गर्दै गर्दा यस्तो कार्यक्रमहरूले चाहिँ फलदायी होस्, उद्योगीलाई नै राम्रो होस् र उद्योगमा काम गर्न चाहने श्रमिकहरूलाई पनि राम्रो होस् भन्ने चाहनाले हामीले यो कार्यक्रमहरू आयोजना गरेका हौँ। र यो प्यानल डिस्कसन कार्यक्रममा यहाँहरूले यहाँ देशमा हुनुभएका उद्योगपति साथीहरू आफूलाई मनमा लागेका कुराहरू र आफूलाई गर्नुपर्ने कामहरूको बारेमा मजाले डिस्कसन गर्न सक्नुहुनेछ। र हामीले यो कार्यक्रम गर्दै गर्दा यहाँ बाँकेका उद्योगी व्यवसायीहरूलाई चाहिने कामदार मित्रहरू चाहिँ लाई बाहिर जानु नदिनको लागि, जस्तो हामीले चाहिँ के हुन्छ भने बाहिर गयौँ भने हाम्रो त्यति इज्जत हुँदैन जति हामीलाई चाहिँ एउटा घरभित्र हाम्रो आमाले कति माया गर्नुहुन्छ, पल्लो घरको आमाले अथवा सौता आमाले त्यति माया गर्नुहुन्न। त्यो काममा पनि त्यस्तै हुन्छ। हामी बाँकेका वासीहरूले नेपाल बाँकेभित्रकै उद्योगहरूमा काम गर्न सक्यौँ भने, काम गर्न पायौँ भने हाम्रो यहाँ धेरै इज्जत हुन्छ, एक आफ्नो चिन्जान पनि भएको हुन्छ, त्यसले राम्रो समन्वय पनि हुन्छ। त्यसरी काम गर्दा जाँदा राम्रो हुने अपेक्षा गर्दै पुनः मैले स्वागत गर्दै यो माइक यस कार्यक्रमका सञ्चालक झलक गरीलाई हस्तान्तरण गरेँ। हस्, धन्यवाद।
धन्यवाद कमल सर। मैले धनराम ओली सरलाई अलिकति अगाडि नै व्यवस्थापनका लागि मैले मित्रहरूलाई अनुरोध गर्न चाहेँ। यता अगाडि उहाँको मैले अघि नै भनिसकेँ, जनप्रतिनिधिको भूमिकामा उहाँको आज अलिकति महत्त्व, उहाँले आफै यो चिजमा उहाँको अग्रसरता पनि उत्तिकै छ। यद्यपि उहाँ अर्को प्यानलमा प्यानलिस्टका रूपमा आमन्त्रित हुनुहुन्छ। कमलजीले भनिसक्नुभयो। म अब हामी हेर्छौँ हरेक दिन रोजगारीका लागि भन्दै चाहे सडकको मार्ग होस् चाहे हवाई मार्ग होस् हजारौँ युवाहरू बाहिरिएका छन्। हामी त्यहीँ हेर्छौँ नेपालगञ्जकै सडक हेर्ने हो भने बिहान जब नाकातिर गएर हामीले हेऱ्यौँ भने हजारौँको सङ्ख्यामा भारतीय नागरिकहरू रोजगारीका लागि भन्दै नेपालतर्फ आइरहेका पाउँछौँ। सम्भवतः यो नेपालका सबै नाकामा यो अवस्था होला नै। आखिर रोजगारीको समस्या हो भने हामीले रोजगारी दिइरहेका पनि रहेछौँ। रोजगारीको समस्या होइन भने युवाहरू किन बाहिर पलायन भइरहेका छन्? रोजगारीको ग्याप के हो? हामी यो विषयसँग केन्द्रित रहेर नेपाल उद्योग वाणिज्य सङ्घका प्रथम उपाध्यक्ष चिरञ्जीवी ओलीसँग जान्न चाहन्छौँ संक्षेपमा कि यो ग्याप के हो, समस्या कहाँ छ? चिरञ्जीवी ओली।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। खासमा हामी तपाईँले भनेकै विषयलाई हेर्ने हो भने रोजगारीको समस्या छैन भन्ने त विषय नै छैन, किनभने समग्रमा रोजगारीको समस्या छ नै। जति मेन पावर नेपालमा छ त्यो मेन पावरलाई कन्ज्युम गर्न सक्ने उद्योग धन्दा कल कारखाना नभएकै हो, सत्य त्यो हो एकातर्फबाट। अर्को फेरि के हो भने नेपालको अहिलेको कन्डिसन हेर्ने हो भने र योभन्दा पहिलाका कन्डिसनहरूलाई पनि हेर्ने हो भने जति ठुलो उत्पादन भयो, जति ठुलो ठुलो तपाईँको नेसनल इन्टरनेसनल मार्केट भयो, त्यसै आधारमा चाहिँ तपाईँको फ्याक्ट्रीहरूको सस्टेनमा निर्भर रहने भए एकतर्फबाट। अर्को तर्फबाट के भयो भन्नुहोला भने नेपालमा अब झट्ट हेर्दा यहाँबाट बाहिर जाने हो भने तलब अलि धेरै पाइन्छ, अब यहाँबाट 3 times 4 times 5 times कति हो पाइन्छ र यहाँ कम पाइन्छ भन्ने मानसिकताबाट हामी ग्रस्त छौँ। त्यसमानेमा पनि नेपालमा भएको जुन राम्रो खालको मेन पावर हो त्यो बाहिर नै गइरहेको अवस्था देखिरहेछौँ हामीले। त्यो कारणले यी सबै कुराहरू हामीले हेर्दाखेरि नेपालमा पहाडी क्षेत्रबाट अधिकांश चाहिँ तपाईँको चाहिने मेन पावर चाहिँ बाहिर गएको देख्छौँ हामीले।
देखिरहेका छौँ। यसले के देखाउँछ भने एउटा महत्त्वाकांक्षाको कुरा पनि भयो, एउटा घर चलाउनलाई पनि नेपालको चाहिँ उसले धानेको छैन कि भन्ने कुरा पनि भयो। जहाँ काम गरिरहेका छन्, जहाँ सस्टेन भएका उद्योगहरू छन्, त्यहाँ काम गरेका मेन पावरले चाहिँ राम्रै चलाइरहेको छ। तर सबैलाई चाहिँ त्यो रोजगारी छैन फेरि, किनभने त्यतिकै मात्रामा धेरै उद्योगहरू हुनुपर्छ, त्यतिकै मात्रामा चाहिँ तपाईँको प्रोडक्सनमा लगाउने खालका चाहिँ कामहरू हुनुपर्छ, त्यो हुन सकेको छैन। त्यसमा धेरै कारणहरू छन्, कारणहरू डिस्कसन गर्दै जाउँला। तर समग्रमा के हो भने राज्यले जसरी चाहिँ गर्नु पर्थ्यो त्यो गर्न नसकिरहेको अवस्था हो र लगानीको वातावरण नभएको कुरा सत्य हो र त्यसैमा निर्भर भएर रोजगारीलाई हेर्न सकिन्छ।
होइन, जुन मैले अघि औँल्याएँ नि त, यहाँ एउटा सानो कुरा, एउटा निर्माण कम्पनीमा काम गर्ने एकजना बिहारको ठेकेदारले 40 जनालाई नेपालमा राखेर 1.5 लाख रुपियाँसम्म सेवा सुविधा दिएर काम गराइरहेको जानकारी मलाई छ। ठुलो सङ्ख्यामा भारतीय या अर्को मुलुकका मानिसहरू यहाँ आएर रोजगारी पाइरहनु भएको छ भने के रोजगारीकै समस्या हो त, कि यहाँ अरू पनि केही समस्या छ?
समग्रमा तपाईँले भनेको कुरामा चाहिँ मैले रोजगारीको कुरा त्यो जोडेँ। दोस्रो तपाईँको हाम्रो नेपालमा रहेको जुन मेन पावर छ त्यो कतै न कतै अनुशासित छैन कि भन्ने प्रश्न पनि छन्। हामी त्यसको एउटा उदाहरणको रूपमा के लिन्छौँ भने धेरै उद्योगहरूमा ट्रेड युनियनको नाममा तपाईँको चाहिने राजनीति गर्ने, उद्योगमा राजनीति गर्दा तपाईँको चाहिने त्यही अनुसार चाहिँ उद्योगपतिहरूलाई अप्ठ्यारो बनाउने, साना साना कुराहरूमा ड्युटी नगर्ने, ड्युटी गरेर तलब खाने, यी यावत समस्याहरू पनि छन्। अब यसको विषय तपाईँले भने जस्तै चाहिँ इन्डियाबाट नेपालमा आएर चाहिँ 1.5 लाख रुपियाँ, त्यो 1.25 लाख रुपियाँ तलब खाएर बस्ने, त्यो अनुशासित हुने। अनि अर्को विषय के हो भन्नुहोला भने हेर्नुहोस्, एकदम यो कसैलाई चाहिँ तपाईँको चित्त दुख्नुपर्ने कुरो छैन, हामी आफै सुध्रिनु पर्नेछ, तपाईँ हामी सबै आफै सुध्रिनु पर्नेछ। हामी बाहिरबाट ल्याएको मान्छे हो भने उसले चाहिँ साहुको चाहिँ होइन मेरै जिम्मेवारी हो भनेर चाहिँ बडो इमान्दारीपूर्वक तपाईँको चाहिँ ड्युटी गर्छ। ड्युटीमा पनि उसलाई टाइमलाई 2-4 मिनट, 2-4 आधा एक घन्टालाई खासै ठुलो प्रायोरिटीमा राख्दैन। तर नेपालमा के छ भन्नु होला भने इन टाइम तपाईँको चाहिँ आउने कतिपय अनि इन टाइम जाने एउटा कुरा भयो, त्यो स्वाभाविक पनि छ कानुनले दिएको कुरा, तर त्यसैभित्र पनि तपाईँको चाहिँ सही तरिकाले ड्युटी नगर्ने यो समस्या छ। यो अलिकति अनुशासनभन्दा बाहिरको विषय पनि छ।
यसमा सङ्घको, जसले निजी क्षेत्रको प्रतिनिधिमूलक संस्था हो, छाता संस्था हो, सङ्घले त्यो उद्योग कल कारखानामा भएको श्रम समस्यालाई सम्बोधन गर्न, यो खालका समस्या सम्बोधन गर्न केही पहल गरेको छ?
हामीले संवाद धेरै समयसम्म गरिरहेका छौँ। अब यो अहिले जसरी हामीले रोजगार मेलाको नाममा पश्चिम नेपालमै होला मलाई लाग्छ, यो नेपालगञ्जमा चाहिँ फर्स्ट पटक भएको यो चाहिँ अब अरू अरू पालिकाहरूले पनि गरेको छ। तर हामीले जुन अहिले चाहिँ यसपटकको चाहिँ 15 र 16 गते आज र भोलि जुन भइरहेछ यो हाम्रो चाहिँ यो प्रयास छ एकतर्फबाट। तर के हो भने हामीले यो समस्या ट्रेड युनियनबाट आएको समस्या, उद्योगहरू जुन चाहिँ तपाईँको अप्ठ्यारोमा परिरहेका छन्, जुन ट्रेड युनियनले चाहिँ काम गर्न नसकिरहेको परिस्थितिका बावजुद पनि थुप्रै चाहिँ तपाईँको समस्याहरू छन्, त्यो विषयमा डिस्कसन नगरेको होइन। श्रम मन्त्री आउँदा, विभागीय मन्त्री, अर्थमन्त्री आउँदा, उद्योग मन्त्री आउँदा हरेक पटक हामीले उद्योगी व्यवसायका समस्याहरू उहाँसँग पुर्याउने, उहाँसँग डिस्कसनमा चाहिँ लैजाने, उहाँलाई यो अवस्था छ यसलाई तपाईँहरूले हल गर्नुपर्छ भनेर हामीले चाहिँ भनेको अवस्था हो। तर गर्ने निकाय त को हो त भने सरकार हो, राज्य हो। कतै न कतै उहाँहरूले नै स्ट्यान्ड लिएर अथवा यो विषयलाई चाहिँ पहल कदमी लिएर नगर्नु भएसम्म हामीले भन्ने मात्रै हो। त्यसको पहल कदमी गर्ने कुरामा हामीले गरिरहेकै छौँ, त्यो भइरहेको पनि छ, यहाँका उद्योग व्यवसायलाई त्यो कुरा जानकारी पनि छ।
तपाईँसँग फेरि आउँछौँ। यहाँ सरकारी निकायसँग पनि जोडिएका प्रतिनिधिमूलक व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूको सायद यसमा राय आउँछ। म प्रदीप छाजेडजीसँग जान चाहेँ। हामीले नेपाल, तपाईँ यहाँ पश्चिम क्षेत्रमै ठुलो उद्योग चलाइरहनु भएको छ, ठुलो सङ्ख्यामा रोजगारी दिइरहनु भएको छ। रोजगारी सिर्जना गरिरहँदा, रोजगार प्रदान गरिरहँदा हामीले गरिरहेको सामना गरिरहेको समस्या अहिलेका के हुन् र रोजगारी सिर्जना गर्न नसकिने नै हो?
धन्यवाद हरकजी, सम्पूर्णमा मेरो नमस्कार। अब जुन यहाँले क्वेसन गर्नुभयो, यहाँ समस्या यदि एक लाइनमा भन्ने हो भने मैले अधिकारको कुरा त गर्छु तर कर्तव्यको कुरा कहीँ न कहीँ बिर्सिन्छु। जुन यो यसैको बिचमा चाहिँ जुन चाहिँ रोजगारदाता र श्रमिकको बिचको चाहिँ जुन छ जुन समस्या आउन गर्छ, यो यसैको बिचको चाहिँ कुरो हो। यसलाई चाहिँ यसरी रूपमा पनि भन्दाखेरि कि मैले अधिकार त चाहिँ त्यो जस्तो अघि तपाईँले भन्नुभयो श्रम युनियनकोबाट या त्योबाट, त्यो हरेक ठाउँमा त्यो पनि लागू नभएको हुनसक्छ। र चाहिँ जस्तो तपाईँले अघि चाहिँ जुन चाहिँ 1.5 लाख रुपियाँको जुन कुरा गर्नुभयो नि, त त्यहाँ चाहिँ जुन चाहिँ अधिकार र कर्तव्य भन्दा पनि त्यो मान्छेको चाहिँ जुन छ कि भिजिबिलिटी या चाहिँ उसले काम गर्ने क्षमता चाहिँ हुन्छ के छ र त्यसको चाहिँ उसमा चाहिँ जुन कतिको विशेषज्ञता छ, त्यो विशेषज्ञता हामीमा नपनि हुनसक्छ। त त्यो कारणले पनि हामी भारतबाट ल्याउन चाहिँ जुन छ नि बाध्य भएको अवस्था पनि आउन सक्छ कि चाहिँ जुन त्यसले यो होइन कि नेपालीले रोजगारी पाउँदैन। मेरो उद्योगमै पनि चाहिँ लगभग लगभग चाहिँ उद्योग सुरु हुँदाखेरि त्यति बेला लगभग लगभग मलाई लाग्छ 40-50% इन्डियन थियो भने आज चाहिँ 10 देखि 15% मात्रै होला। कि जुन मेसिनरीको मर्मतहरू गर्नुपर्ने, त के भने हामी जुन अहिले जुन ट्रेनिङ दिइराखेका छौँ, ट्रेनिङ भने पालिकाहरूले या नगरपालिकाहरूले, म अघि पनि भने उद्घाटन सत्रमा पनि कि हामी चाहिँ छ नि कि मेहन्दीको कि चाहिँ कटाई सिलाइको वा चाहिँ जुन छ नि जुन हाम्रो चाहिँ स्वरोजगारको रोजगारमूलक चाहिँ जुन छ नि स्वरोजगारतिर त हामी उन्मुख छौँ, तर रोजगारतिर उन्मुख छैनौँ। उद्योगमा चाहिएको कस्तो जनशक्ति हो त्यसलाई चाहिँ छ नि त्यहाँ जनशक्ति जस्तो छ त्यो जनशक्ति अनुसार यदि हामी तालिम दियो भने पक्कै पनि भारतबाट जुन आउने जुन छ त्यो निरुत्साहित हुन्छ।
जस्तो निरुत्साहित गर्ने कुरो त एउटा रह्यो नै, यहाँ भएकालाई नै रोजगारी दिने एउटा रह्यो। समस्या ट्रेड युनियन हो कि स्किल्ड मेन पावर नहुनु हो?
समस्या चाहिँ जुन छ नि स्किल पावरको हो। ट्रेड युनियनको त यस्तो छ कि तपाईँले चाहिँ नाजायज कुरा कहीँ हुन्छ भने आज चाहिँ जुन छ मैले अधिकार र कर्तव्यको कुरा अघि भनिसकेँ त्यो लाइनमा त कहीँ न कहीँ चाहिँ छ नि केही हदसम्म चाहिँ छ नि जुन पहिलाको थियो त्यो बिस्तारै अहिले ट्रेन्ड कम हुँदै गएको छ। जुन गणतन्त्र आउँदाखेरिको जुन थियो कि कुनै कुरा हामीले कसैलाई बाँधेका हुन्छौँ र एकैचोटि छोड्छु भने त्यो एकदम उसले जान्छ, यो सबै कुरो मैले एकैचोटि पाउनुपर्छ। तर अब चाहिँ धेरै पानी बगिसकेको छ र धेरै कुरो चाहिँ उहाँहरूको चाहिँ माग सम्बोधन पनि भइसकेको छ र उद्योगले पनि त्यसलाई चाहिँ आत्मसात गरिरहेको छ। त्यो अहिले पनि तपाईँ श्रम विवाद चाहिँ त्यति चाहिँ जुन छ नि मलाई लाग्छ देशभरिमा जुन सुरुमा जुन श्रम विवाद थियो त्यो धेरै चाहिँ न्यून भएर आएको अवस्था चाहिँ छ र धेरै जसो यो सामाजिक सुरक्षा कोष लागिसकेपछि जुन अलिकति जुन अरू पनि जुन श्रम विवादहरू थियो त्यो पनि धेरै न्यून भएको अवस्था चाहिँ मैले देख्छु।
भनेपछि अहिले रोजगारी सिर्जना गर्नुमा दक्ष जनशक्ति अभाव नै कारण हो कम हुनुमा?
एकदम दक्ष जनशक्ति र चाहिँ जुन चाहिँ दक्ष नभए पनि अर्धदक्ष भए पनि र उसले ट्रेनिङ भएको पनि मेसिनलाई सञ्चालन गर्नुपर्ने चाहिँ जुन चाहिँ अवस्था आयो भने त्यो चाहिँ जुन छ तपाईँको चाहिँ जुन चाहिँ त्यो काम चाहिँ जुन चाहिँ हुनसक्छ र उसले रोजगार चाहिँ पाउन सक्ने अवस्था चाहिँ रहिरहन्छ।
तपाईँ आफै एउटा उद्योगपति हुनुहुन्छ, तपाईँले नै स्किल मेन पावर तयार गर्ने कुरो भएन, तपाईँले स्किल मेन पावर हायर गर्ने हो। तर तपाईँले सुझाव दिँदाखेरि कसले कसरी गइदियो भने, जस्तो आज हामीले भन्यौँ यहाँ तिनै तहका सरकारका प्रतिनिधि पनि हुनुहुन्छ, स्थानीय जनप्रतिनिधि पनि हुनुहुन्छ, उद्योग वाणिज्य सङ्घ जसले निजी क्षेत्रको प्रतिनिधित्व गर्छ उहाँ पनि हुनुहुन्छ, र सबैभन्दा महत्त्वपूर्ण आधारभूत तहमा रहेर स्थानीय सरकारसँग रहेर रोजगार सिर्जनामा काम गर्ने रोजगार शाखाका प्रमुखहरू यहाँ हुनुहुन्छ, रोजगार संयोजकहरू हुनुहुन्छ। त्यो हिसाबले यहाँले दिने सुझाव के हो?
नै अब रोजगार शाखाका प्रमुखज्यूहरू यहाँ हुनुहुन्छ, त उहाँले सबभन्दा पहिला त उद्योगको चाहिँ जुन लिस्टिङ तयार गरेर आफ्नो पालिकामा भएका उद्योगलाई के कस्तो चाहिँ जुन चाहिँ जनशक्ति आवश्यक पर्छ र कस्तो ट्रेनिङ आवश्यक पर्छ त्यो मेसिनरीहरूको। अब त्यो मेसिनरी यदि हुनसक्छ उहाँहरूसँग बाहिर नभए पनि सम्बन्धित उद्योगमा पनि लगेर चाहिँ जुन चाहिँ उद्योगले ट्रेनिङ गर्ने खर्च त गर्न सक्दैन होला, तर त्यो ट्रेनिङ दिने बेलामा त्यही उद्योगमा लगेर चाहिँ त्यहाँ ट्रेनिङ दियो र पछि चाहिँ उसको रोजगारको चाहिँ जुन चाहिँ हुने सम्भावना चाहिँ बढेको हुन्छ र उसले चाहिँ त्यहाँको पनि एउटा बानी व्यवहार र त्यो मसिनको पनि चाहिँ सबै बुझेको हुन्छ। त त्यसले पनि एउटा चाहिँ जुन चाहिँ राम्रो चाहिँ जुन चाहिँ तपाईँको प्रयास यदि यो भयो भने धेरै समस्या चाहिँ हल हुन्छ जस्तो मलाई लाग्छ।
हुन्छ, तपाईँसँग फेरि पनि आउँछौँ, सायद यहाँ प्रश्न पनि रेज होला। चम्पालाल बोथरासँग जाउँ। मैले चम्पालाल बोथरालाई पनि के सोधेँ, तपाईँको पनि ठुलो जनशक्ति त्यहाँ परिचालित छ उद्योगभित्र, शिखर ग्रुप अफ इन्डस्ट्रिजभित्र, त्यहाँ अहिलेको कर्मचारी, त्यहाँको कामदारको अवस्था, श्रमिकको अवस्था के हो? यहाँ कुरा आयो ट्रेड युनियन पनि समस्या हो, ट्रेड युनियन इस्यु पनि एउटा समस्या हो, तर अहिले कम हुँदै गएको भन्ने पनि आयो। स्किल मेन पावर नहुनु, रोजगार सिर्जना हुन नसक्नुको कारण हो भन्ने कुरा पनि आयो। वास्तवमा तपाईँले सामना गरिरहेको चाहिँ के हो?
स्किल्ड म्यान पावरको जुन कुरा जुन छ त्यो त अभाव त छँदैछ, तर यहाँ त मान्छे सिक्न पनि चाहन्न। तपाईँको एउटा अहिलेको इक्जाम्पल दिन्छु। 4-5 महिना अगाडि हाम्रो नगरपालिकासँग एग्रिमेन्ट भएको थियो कि 50 जनालाई तालिम दिने, 50 जनाले तालिम दिने, त्यसमा चाहिँ सायद 60% खर्च मैले नै दिने, 40% नगरपालिकाले दिने, मेरो फ्याक्ट्रीमै दिने। तालिम दिएको मान्छेलाई त्यही फ्याक्ट्रीमै रोजगार दिने। त्यो तपाईँको तालिममा 5 जना पनि सहभागी भएको छैन।
तपाईँले मनोविज्ञान बुझ्नुभयो, के कारण होला?
कारण त मैले कसरी थाहा हुन सक्छ, मेरो त मान्छेलाई भेटेको छैन। मान्छे त आएको थियो भेट्नलाई, तालिम दिन आउँछु तर तालिमको दिन कोही पनि आएन। कसरी काम दिने?
गजबको अनुभव सुनाउनु भयो, गजबको अनुभव सुनाउनु भयो।
हजुर, नगरपालिकाले पनि धेरै प्रयास गरे हो मान्छे ल्याउनलाई, नगरपालिकाले पनि धेरै प्रयास गरे।
भनेपछि रोजगार जसलाई हामी लक्षित टार्गेट ग्रुपमा पुग्न सकेनौँ कि लक्षित समूहमा पुग्न सकेनौँ कि जसको लागि आवश्यक थियो, जस्तो सामान्यतया सरकारी, मलाई लाग्छ रोजगार संयोजकहरूले यो विषयमा कुरा राख्नु होला। अहिले हामी टार्गेट ग्रुपभन्दा बाहिर गएर त्यो औपचारिकता पुरा गर्ने, फगत तालिमको एउटा औपचारिकता पुरा गर्ने खालको काम गर्छौँ, सरकारी काम भन्ने बेला बेला हामी सुन्छौँ। एउटा चाहिँ ड्युटी पुरा गर्ने, कहीँ त्यो समस्या हो कि तपाईँलाई त्यस्तो लाग्छ?
मैले त बुझ्न सकिनँ यो कुरा कसरी भयो।
ओके, के भयो यसको मतलब त तपाईँलाई दक्ष जनशक्तिको आवश्यकता त छ,
नै आवश्यकता छ। अब जस्तो जुन जनशक्ति जुन छ अहिले हामीले के गरिरहेछौँ कि जस्तो केटा मान्छेहरू जुन हामीले केटा मान्छेहरूले अनस्किल्ड मान्छेलाई नि 95% चाहिँ अनस्किल्ड मान्छेलाई हामीले राखेका छौँ। केटा मान्छेहरूको अवस्था के छ तपाईँको, हामीले 100 जनालाई मतलब उद्योगमा भर्ना गर्यो नि, 100 जना मध्ये चाहिँ तपाईँको 6 महिनामा तपाईँको 5 जना मात्रै बस्ने, 90 जना चाहिँ तपाईँको निस्किहाल्छ। 100 जनामा 5 जना मात्रै चाहिँ रेगुलर काममा आउँछ, 95% मान्छे चाहिँ निस्किहाल्छ। त अहिले हामीले चाहिँ महिलाहरूलाई चाहिँ बढी काममा लगाएका छौँ, तर महिला चाहिँ एकदम रेगुलर काममा टिक्नु भएको छ।
उहाँहरू टिक्नु भएको छ। जोखिमको दृष्टिले महिलालाई कति उपयुक्त हो त्यहाँ?
नि जोखिममा दिउँसोमा काम गर्नेलाई कुनै मतलब गाह्रो छैन, एकदम मजाले काम, उहाँ पनि धेरै खुसी हुनुहुन्छ महिला काम गर्दा।
तपाईँले भोगिरहेको रोजगारीमा अरू थप समस्याहरू उद्योग धन्दाले होइन, कुनै समस्या छैन, गजबले चलिरहेछ हो या तपाईँ मात्रै होइन, म तपाईँलाई यहाँ चाहिँ तपाईँ शिखरको मात्रै कुरा नगर्नुहोस्, तपाईँसँग जोडिएका उद्योगपतिहरू तमाम हुनुहुन्छ जसले तपाईँलाई गुनासो सुनाउनु होला,
नै जस्तो होइन नै कुरा के हो, मेरो उद्योग त राम्रै चलिरहेछ है, तर दुःख धेरै छ। मतलब मान्छेलाई सिकाउनु पर्यो होइन, सिकेपछि 6 महिनापछि 1 सालपछि त्यो मान्छे बाहिर निस्किँदाखेरि चाहिँ अलिक गाह्रो हुन्छ।
कहाँ जान्छन् तिनीहरू? केही
अब ट्रेनिङ दिने ठाउँ त मेरो उद्योग भयो, अरे काम पाउने ठाउँ त प्लाइवुड फ्याक्ट्री धेरै छ, मेरो उद्योगमा सिकेर अरू ठाउँमा जाने त्यस्तो
यो प्रवृत्ति त मलाई लाग्छ सबै ठाउँमा, प्राय धेरै ठाउँमा छ, तर कहीँ त्यसो भइरहँदाखेरि उनीहरूलाई हामी तालिम दिँदाखेरि दिने पारिश्रमिक र भोलि अपग्रेड भइसकेपछि दक्षता अभिवृद्धि गरिसकेपछि दिनुपर्ने सेवा सुविधा पो सवाल हो कि इस्यु हो कि?
सबै ठाउँमा सबै ठाउँमा सबै ठाउँमा होला। होइन, त्यसमा यस्तो हुन्छ नि, जस्तो मानौँ नि मैले कुनै कामदारले तालिम दियो होइन, तालिम दिँदाखेरि पहिले त जुन पारिश्रमिक जुन छ त्यो कमी हुन्छ, अहिले सिकेपछि हामीले त बढायो, तर हामीले जस्तो जति बढायो फेरि पनि अरू उद्योगले त तालिम पाएको मान्छे पाए पनि 150 बढिदिएर जति बढिदिए फेरि पनि 50 रुपियाँ 100 रुपियाँ बढिदिएर लगिदिन्छ।
भनेपछि उद्योगीहरू बिच नै कामदारलाई लिएर साझा सवाल छैन, साझा अवधारणा छैन।
त्यस्तो उनी नै एक्चुअलमा कस्तो हो तपाईँको, कोही मान्छेले पनि नयाँ कामदारले भर्ना गर्न चाहेन, सबैलाई स्किल्ड कामदार चाहियो है। मेरो बानी कस्तो, अब मैले चाहिँ कामदारले स्किल्ड गर्ने फेरि काममा लगाउने, तर यो काममा अब काम त चलिरहेछ तर गाह्रो अलि बढी भइरहेछ
दक्ष जनशक्ति आवश्यकता सबैका लागि हो, कसैले पनि तालिम आफ्नो उद्योगमा तालिम दिन चाहँदैन।
सबैको लागि।
हामीसँग सरकारका प्रतिनिधि हुनुहुन्छ यहाँ, साना तथा घरेलु उद्योगका कार्यालय प्रमुख हुनुहुन्छ, नेपाल कार्यालय प्रमुख, जसले सरकारको दायित्व हो दक्ष जनशक्ति तयार गर्ने। म साना तथा घरेलु उद्योगका प्रमुख, नेपाल कार्यालयका प्रमुख हुनुहुन्छ कृष्णबहादुर विष्ट, यहाँसँग जान्न चाहेँ तपाईँको भूमिका के हो? अहिले जुन समस्याहरू देखिए नि त्यो समस्यामा दक्ष जनशक्ति तयार गर्ने जिम्मेवारीमा तपाईँ हुनुहुन्छ कि हुनुहुन्न? हुनुहुन्छ भने के गरिरहनु भएको छ? मलाई लाग्छ रोजगार संयोजकहरूले यो विषयमा कुरा राख्नु होला। अहिले हामी लक्षित ग्रुपभन्दा, टार्गेट ग्रुपभन्दा बाहिर गएर त्यो औपचारिकता पुरा गर्ने, फगत तालिमको एउटा औपचारिकता पुरा गर्ने खालको काम गर्छौँ, सरकारी काम भन्ने बेला बेला हामी सुन्छौँ। एउटा चाहिँ ड्युटी पुरा गर्ने, कहीँ त्यो समस्या हो कि तपाईँलाई त्यस्तो लाग्छ?
मैले त बुझ्न सकिनँ यो कुरा कसरी भयो।
ओके, के भयो यसको मतलब त तपाईँलाई दक्ष जनशक्तिको आवश्यकता त छ।
नै आवश्यकता छ। अब जस्तो जुन जनशक्ति जुन छ अहिले हामीले के गरिरहेछौँ कि जस्तो केटा मान्छेहरू जुन हामीले केटा मान्छेहरूले अनस्किल्ड मान्छेलाई नि 95% चाहिँ अनस्किल्ड मान्छेलाई हामीले राखेका छौँ। केटा मान्छेहरूको अवस्था के छ तपाईँको, हामीले 100 जनालाई मतलब उद्योगमा भर्ना गर्यो नि, 100 जना मध्ये चाहिँ तपाईँको 6 महिनामा तपाईँको 5 जना मात्रै बस्ने, 90 जना चाहिँ तपाईँको निस्किहाल्छ। 100 जनामा 5 जना मात्रै चाहिँ रेगुलर काममा आउँछ, 95% मान्छे चाहिँ निस्किहाल्छ।
अहिले हामीले चाहिँ महिलाहरूलाई चाहिँ बढी काममा लगाएका छौँ, तर महिला चाहिँ एकदम रेगुलर काम टिक्नु भएको छ।
उहाँहरू टिक्नु भएको छ। जोखिमको दृष्टिले महिलालाई कति उपयुक्त हो त्यहाँ?
नि जोखिममा दिउँसोमा काम गर्नेलाई कुनै मतलब गाह्रो छैन, एकदम मजाले काम, उहाँ पनि धेरै खुसी हुनुहुन्छ महिला काम गर्दा।
तपाईँले भोगिरहेको रोजगारीमा अरू थप समस्याहरू उद्योग धन्दाले होइन, कुनै समस्या छैन, गजबले चलिरहेछ हो या तपाईँ मात्रै होइन, म तपाईँलाई यहाँ चाहिँ तपाईँ शिखरको मात्रै कुरा नगर्नुहोस्, तपाईँसँग जोडिएका उद्योगपतिहरू तमाम हुनुहुन्छ जसले तपाईँलाई गुनासो सुनाउनु होला,
नै जस्तो उनीहरूको नै कुरा के हो, मेरो उद्योग त राम्रै चलिरहेछ है, तर दुःख धेरै छ। मतलब मान्छेलाई सिकाउनु पर्यो होइन, सिकेपछि 6 महिनापछि 1 सालपछि त्यो मान्छे बाहिर निस्किँदाखेरि चाहिँ अलिक गाह्रो हुन्छ।
कहाँ जान्छन् तिनीहरू? केही
अब ट्रेनिङ दिने ठाउँ त मेरो उद्योग हो, अरे काम पाउने ठाउँ त प्लाइवुड फ्याक्ट्री धेरै छ। मेरो उद्योगमा सिकेर अरू ठाउँमा जाने त्यस्तो
यो प्रवृत्ति त मलाई लाग्छ सबै ठाउँमा, प्राय धेरै ठाउँमा छ।
ए सबै ठाउँमा सबै ठाउँमा सबै ठाउँमा होला।
तर कहीँ त्यसो भइरहँदाखेरि उनीहरूलाई हामी तालिम दिँदाखेरि दिने पारिश्रमिक र भोलि अपग्रेड भइसकेपछि दक्षता अभिवृद्धि गरिसकेपछि दिनुपर्ने सेवा सुविधा पो सवाल हो कि इस्यु हो कि?
होइन, त्यसमा यस्तो हुन्छ नि, जस्तो मानौँ नि मैले कुनै कामदारले तालिम दियो होइन, तालिम दिँदाखेरि पहिले त जुन पारिश्रमिक जुन छ त्यो कमी हुन्छ। अहिले सिकेपछि हामीले त बढायो, तर हामीले जस्तो जति बढायो फेरि पनि अरू उद्योगले त तालिम पाएको मान्छे पाए पनि 150 बढी दिएर, जति बढी दिए फेरि पनि 50 रुपियाँ 100 रुपियाँ बढी दिएर लगिदिन्छ।
भनेपछि उद्योगीहरू बिच नै कामदारलाई लिएर साझा सवाल छैन, साझा अवधारणा छैन।
त्यस्तो उनी नै एक्चुअलमा कस्तो हो, तपाईँको कोही मान्छेले पनि नयाँ कामदारले भर्ना गर्न चाहेन, सबैलाई स्किल्ड कामदार चाहियो है। मेरो बानी कस्तो, अब मैले चाहिँ कामदारले स्किल्ड गर्ने फेरि काममा लगाउने, तर यो काममा अब काम त चलिरहेछ तर गाह्रो अलि बढी भइरहेछ
दक्ष जनशक्ति आवश्यकता सबैका लागि हो, कसैले पनि तालिम आफ्नो उद्योगमा तालिम दिन चाहँदैन।
सबैको लागि।
हामीसँग सरकारका प्रतिनिधि हुनुहुन्छ यहाँ, साना तथा घरेलु उद्योगका कार्यालय प्रमुख हुनुहुन्छ, नेपाल कार्यालय प्रमुख, जसले सरकारको दायित्व हो दक्ष जनशक्ति तयार गर्ने। म साना तथा घरेलु उद्योगका प्रमुख, नेपाल कार्यालयका प्रमुख हुनुहुन्छ कृष्णबहादुर विष्ट, यहाँसँग जान्न चाहेँ तपाईँको भूमिका के हो? अहिले जुन समस्याहरू देखिए नि त्यो समस्यामा दक्ष जनशक्ति तयार गर्ने जिम्मेवारीमा तपाईँ हुनुहुन्छ कि हुनुहुन्न? हुनुहुन्छ भने के गरिरहनु भएको छ?
यहाँले जोड्नु भएको प्रश्न एकदम सान्दर्भिक छ। अहिलेसम्म घरेलु तथा साना उद्योग कार्यालयले रोजगारसँग सम्बन्धित बेरोजगार रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूका लागि विभिन्न प्रकारका सिपमूलक तालिमहरू दिने गरिरहेको छ। यसका लागि सीमित बजेट र सीमित सङ्ख्याको लागि यस्ता तालिमहरू आउने गरेको छ। हामीले प्रदान गर्ने तालिम व्यक्तिगत रूपमा व्यक्तिमुखी भएको छ। यसलाई उद्योगपतिज्यूले भनेअनुसार हामीले उद्योगसँग जोड्न सकेको भए घरेलु कार्यालयले जस्ता यी तालिमहरू आउँछन्, उद्योगको आवश्यकता के हो, उद्योगलाई कस्तो जनशक्ति चाहिन्छ, त्यस प्रकारको तालिम हामीले दिन सकेको भए पक्कै पनि उद्योग र घरेलु कार्यालयसँग सरकारसँगको सामिप्यता बढ्ने थियो। यसका लागि नेपालगञ्ज उद्योग वाणिज्य सङ्घले पहल गर्नुपर्छ र आगामी कार्यक्रमहरूमा जति पनि हामीसँग आउँछन् तालिमका कुराहरू, जस्तै ब्युटिसियन तालिमहरू हामीले दिन्छौँ। अहिले पनि हामीसँग जिप्सम, टाइल र मार्बल तालिमको आइरहेको छ। यसका लागि हामीले स्थानीय तहमा समन्वय गरिरहेका छौँ। हामीले प्रशिक्षार्थी पाएका छैनौँ, समस्या चाहिँ छ। यो कार्यक्रम अब हामीले एक हप्तामा सञ्चालन गर्न सकेनौँ भने बजेट चाहिँ सरेन्डर गर्नुपर्ने अवस्था चाहिँ रहेको छ। यसलाई पनि हामी उद्योगसँग जोडेर तालिम दिन सकेको खण्डमा त्यो तालिम चाहिँ हामीले सम्पन्न गर्न सक्छौँ।
सर, यो उद्योगमा यो तालिमको डिजाइन कसले गर्छ? तपाईँले माथिबाट यो तालिम गर भन्ने हो कि यहाँ यो आवश्यकता छ तालिमलाई बजेट देऊ भन्ने हो?
दुःखको कुरा यही नै छ, हामीले मागमा आधारित रहेर तालिम सञ्चालन गर्नुपर्ने थियो। हामीले के गरिदिएको छ भने बजेट बनाउँछ, बजेट बनाइसकेपछि यो प्रकारको तालिम गर भनेको छ, त्यो तालिममा लाग्ने वास्तविक सामान्य लागत अनुमान पनि तयार नगरेर पैसा राखिदिएको हुन्छ। त्यस्ता किसिमका तालिमहरू एउटा 20वटा मान्छेलाई सिलाइ कटाई तालिम सञ्चालन गर्नको लागि र उनीहरूलाई प्रविधि हस्तान्तरण गर्नको लागि 20 देखि 25 लाख रुपियाँ लाग्छ। अहिले 10 लाख रुपियाँ राखेर पठाएको छ। तालिम सञ्चालन गर्न एकदम धौधौ भइरहेको छ। उहाँहरूलाई सेवा सुविधा दिन सकिएको छैन। सामान्य तालिममा आउने सहभागीका लागि खाजा, त्यसपछि यातायात खर्च समेत पनि दिन नसक्ने अवस्था भएको हुनाले
सर, यसमा एकदम रोजगार बडा प्रष्ट यहाँले कुरा राख्नुभयो। रोजगारीका क्षेत्रमा उद्योगसँग तपाईँहरू प्रत्यक्ष जोडिएर काम गरिरहँदा, मोनिटरिङ गरिरहँदा रजिस्टर्ड गर्ने, राजस्व लिने बाहेक यो उद्योगका आवश्यकतासँग जोडिएर हामीले केही काम गर्छौँ?
उद्योगका आवश्यकतासँग जोडिएर हामीले अहिले हाम्रो सरकारको नीति र कार्यक्रमहरू छैन। उद्योगसँग प्रत्यक्ष सहकार्य गर्न पर्ने र उद्योगको आवश्यकता के हो त्यो आवश्यकता नै हामीले प्रतिवेदन समेत बनाउन सक्ने अवस्था छैन। उद्योगपतिहरूसँग त हामीले छुन सक्ने अवस्था नै छैन। अहिले के छ भने उहाँहरूको रिन्यू गर्नुपर्ने, त्यसपछि गएर नयाँ उद्योग दर्ता गर्नुपर्ने, पुराना उद्योगीहरू छन् उहाँ खारिज गर्न चाहनुहुन्छ भने खारिज गरिदिने, यही प्रक्रियामा मात्रै हामी सीमित छौँ।
हुन्छ, सरसँग केही आवश्यक पऱ्यो भने फेरि आउँला।
धन्यवाद।
धनीराम ओली सरसँग जान्छु। मैले उहाँलाई एउटा वडाको प्रतिनिधिको रूपमा मात्रै यहाँ निम्तिआएको छैन, स्थानीय सरकारको तर्फबाटै बोल्नुपर्ने छ, किनभने तपाईँ पोलिटिकल मान्छे पनि हो। राजनीतिक दलहरूले चन्दा उठाउने काम मात्रै ठाउँ मात्रै ठाने उद्योग व्यवसाय क्षेत्र। तपाईँ त सरकारको प्रतिनिधि हो, स्थानीय तहको समस्या त हेर्नुभयो, सरकारले, केन्द्र सरकारले कसरी काम गरिरहेछ, प्रदेश सरकारले कसरी काम गरिरहेछ, स्थानीय तहमा त आफै बस्नु भएको छ। वास्तवमा यो रोजगारको सवालमा समस्या कहाँनिर छ र समाधानको उपाय के हो, मजाले सरले संक्षेपमा बोल्नुपर्नेछ।
यो सबै सुनिसकेपछि समस्या कहाँ छ? समस्याको पहिचान त भयो। समस्याको पहिचान भइरहँदाखेरि पहिला म स्थानीय सरकारको एउटा प्रतिनिधिको हैसियतले भनिराख्दाखेरि र सर चाहिँ साना तथा घरेलु उद्योग कार्यालयको प्रमुखको हैसियतले भनिराख्दाखेरि हाम्रा बजेटहरू कसरी आउँदा रहेछन्, आदरणीय अग्रज जो उद्योगीहरू हुनुहुन्छ, बाँकी उद्योग वाणिज्य महासङ्घका प्रतिनिधिहरू हुनुहुन्छ, अहिले पनि के हो भने नेपालको संविधानले तीन तहको सरकारको परिकल्पना गरे पनि सङ्घीय, प्रदेश र स्थानीय सरकार तीन तहको छ। यसका संविधानकै अनुसूचीहरूमा बाँडेर सङ्घको, प्रदेशको र स्थानीय सरकारको अलग अलग अधिकार दिएको छ। तर अन्तमा के लेखेको हुन्छ भने सङ्घ या प्रदेशको कानुनसँग बाजिने गरी कुनै कानुन बनाउन पाइने छैन भनिसकेपछि तपाईँका भएका पखेटा काट्ने, त्यस पछाडि उड भनिसकेपछि उड्न सक्दैन। अब रह्यो कुरा, अब हाम्रो समस्या कहाँ हो र स्थानीय सरकारले के गर्छ, के गर्न सक्छ भने अहिले दिइराखेको जे अधिकार छ विद्यमान ऐन नियम कानुनमा त फेरि समात्नै पर्यो। अब यो समातिराख्दाखेरि हाम्रो यो ट्रान्सफर्मेसन भन्छ नि जेनेरेसनको, अघि भन्नुभयो नि हाम्रो बोथराजीले भन्नुभयो स्वयं एउटा निजी उद्योगीले 60% खर्च म बेहोर्छु, स्थानीय सरकार यहाँको उपमहानगरपालिकाले 40% खर्च बेहोरिदिने र हामीले यहाँ भएका बेरोजगार मान्छेहरूलाई रोजगार दिलाउने गरिकन तालिम दिन्छौँ भन्दा मान्छे किन आउँदैन भने अब यसको हाम्रो खोट कहाँ छ? मलाई लाग्छ अहिलेसम्म हामी जरा जरामा गएर बहस गरेका छैनौँ, अलि टुप्पा टुप्पामा गएर बहस गरेका छौँ। यसको खोजी भनेको समाजबाट गरिनु पर्यो, विद्यालय तहबाट गरिनु पर्यो, राज्यबाट पाठ्यक्रमको परिवर्तन गरेर गरिनु पर्यो। पढेको मान्छेले काम गर्न हुँदैन भन्ने जार्गन पुरै फैलियो। पढेको मान्छेले काम नगर्ने हो भने गर्ने के हो भन्दा जागिर खाने हो। जागिर कहाँ उत्पन्न हुन्छ? 5,72,000 विद्यार्थीहरूले प्रत्येक वर्ष एसईई दिइराख्दाखेरि सबै पास हुनुभयो, ल 50% पास हुनुभयो। 50% पास हुनुभयो भने कतिजना? 5,72,000को 50 भन्ने त छैन, पुराका पुरा पास हुन्छ। प्लस टू जोइन गर्नुभयो 50%ले मात्रै, 2.5 लाख थियो 72को 36, 2,86,000 प्लस टू गर्नुहुन्छ, 50% मात्रै पास हुनुभयो। त्यसको आधा कति भयो? 1,25,000, बाँकी 86को यता घटाउनु भयो भने 1,66,000 जस्तो भयो। 50%ले ब्याचलर गर्नुभयो, 50%ले मास्टर्स गर्नुभयो भने बेरोजगार युवाहरूको जनसङ्ख्या हामी चाहिँ श्रम शक्तिका हिसाबले भन्यो भने अहिले यस्तो पोटेन्सियल अवस्थामा छ कि 45% जनशक्ति काम गर्ने लायकको छ, तर काम गर्न आउँदैन। र किन आउँदैन भन्ने कुरा जे भन्नुभयो त्यसमा हाम्रो पनि सहमति हो, तर सहमति हुँदाहुँदै यस्तै छोड्ने त यस्तै नछोड्ने। तपाईँ सरकारले के गर्छ भन्नुभयो भने अहिले सशर्तको बजेट आउँछ, सशर्तको बजेट आएर यो चाहिँ बोतल किन्ने भनेर लेखिदियो भने बोतल पहिले पनि यहाँ छन्, अब ग्लास चाहिएको छ, गिलासहरू चाहिएको छ, प्लेट चाहिएको छ भने किन्न पाइँदैन। अनि कसरी ट्रान्सफर्मेसन अलिकति परिवर्तन हुने कुरा हुन्छ। हाम्रो आवश्यकता एउटा छ, त्यसकारण निड बेसमा गर्ने कि डिमान्ड बेसमा गर्ने?
अनि कहाँ कसरी जाने भन्ने कुराको नीतिगत तहमा अब रोजगार शाखाका प्रमुखहरूले पनि जवाफ दिनु होला भन्नुभएको थियो, उहाँहरूले पनि के जवाफ दिने? उहाँहरू पनि सरकारको ऐन नियम भित्र परिधिभित्र बाँधिन पर्यो। जस्तो खजुराको कुरा गर्नुहुन्छ भने प्रधानमन्त्री रोजगारमा 7 लाख छ, युवा रूपान्तरणको पहल रोजगार कार्यक्रममा 26 लाख छ, 7 र 26 33 लाख भयो। पालिकाले पनि फेरि सहकार्य गरेर त्यो रोजगार सिर्जना गर्नका निमित्त भनेर बजेट अलगबाट छुट्याउँछ। तर के के गर्ने त? उद्योगी व्यवसायीहरूलाई र नेपाल यहाँ हामीसँग भएका स्थानीय उद्योगहरूलाई बढाउने गरी मेन पावर तयार गरौँ भन्यो भने त्यो सेड्युलमा गएर तयार गर्ने त्यहाँ विधि नै छैन। त्यही भएको कारणले
धन्यवाद सर, यहाँहरूको त कानुन बनाउने अघि भन्नुभयो बाजिएको बनाउन पाइँदैन, तर यो व्यवस्था के का लागि ल्यायो? जनताको अनुकूल नीति नियम बनाउन होइन?
यो व्यवस्था जनताको नीति नियम ल्याउन बनाएको हो। नेपालको संविधान 2072 जारी हुँदै गर्दाखेरि संविधान यो लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थासँग सबै ऐन नियमहरू परिवर्तन गर्नुपर्ने भएको हुनाले यी सबै यस्ता ऐन नियमहरू 2 वर्षभित्र गरिसक्ने भने हो नि त हाम्रो संसदले। अहिले हामी त भुइँ तहका भयौँ, तपाईँ हामीले विशेष गरेर यसमा राजनीतिक दलका तल्लो तहमा कार्यरत कार्यकर्ताहरू, तल्लो तहका जनप्रतिनिधिहरू, 753वटा स्थानीय सरकारका प्रमुखहरू, 6743वटा वार्डका अध्यक्षहरूले मात्रै भन्दा पनि आजै मलाई लाग्छ तपाईँहरू सञ्चारकर्मीहरूले यसमा एडभोकेसी गर्न पर्यो। हाम्रो ध्यान कहाँ हो? विधेयक अधिवेशन हुन्छ, बजेट अधिवेशन हुन्छ, त्यसमा एउटा विधेयक पेश हुँदैन, कहीँ पनि कुरा हुँदैन। त्यो बारेमा कसैले राजनीतिक दलले
सबै सङ्घीय संसदकै समस्या हो।
यो सङ्घको कानुन नबनेका कारणले प्रदेशका कानुन कति समयसम्म अड्डिए?
हाम्रो इच्छा शक्तिको अभावले कहीँ कतै हामीले गर्न सक्ने काम पनि गर्न सकेनौँ कि।
होइन, हाम्रो इच्छा शक्तिका अभावले कहीँ कहीँ बाधाहरू भयो होला नि, इच्छा जति हुन पर्थ्यो त्यति गरियो होला, गरिएन होला। तर पनि के एउटा स्वीकार्नु पर्ने कुरा के हो भने जब देशमा ऐन नियम र विधि हुँदैन, तपाईँ अहिले भन्नुभयो भने हाम्रो यो पर्यटन डिभिजन कार्यालय छैन, प्रत्येक वर्ष त्यसको बजेटमा हेर्नु होला त, प्रत्येक वर्ष हाम्रा परम्परागत सिपहरूको संरक्षण गर्ने गरिकन आरन ढकिया के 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 गराउने भनेर 4 करोडभन्दा बेसी हुन्छ बजेट। यही लुम्बिनी प्रदेशको कुरा गर्दैछु, त्यसमध्येको 4 लाख खर्च हुँदैन, कार्यविधि छैन भन्ने कुरा हुन्छ। त्यसले गर्दा यो कहीँ न कहीँ तपाईँले भनेको कुरा जनप्रतिनिधिहरू जो जवाफदेही हुन पर्थ्यो उहाँहरूको जाँगर नभएर या त्यसमा चाहिँ ध्यान केन्द्रित गर्न नसकेर पनि हो। र हामीले जस्तो व्यक्तिगत रूपमा मैले अब 8 सबै पालिकाको प्रतिनिधित्व भनेर भनिदिनु भएको छ, त्यो त्यति सजिलो त छैन, मैले सबै त भन्न सक्दिनँ। हाम्रो परिवेशको कुरा गर्नुहुन्छ भने हामीले रोजगार र स्वरोजगार सिर्जना गर्ने गरिकन प्रधानमन्त्री रोजगार कार्यक्रम, युवा रूपान्तरण पहलको यो कार्यक्रमसँग पनि टाइअप गरेर हामी अगाडि बढ्ने कुरा गरेका थियौँ र यो नेपालगञ्जको उद्योग वाणिज्य सङ्घसँग पनि हामीले कुरा गरिराखेको हो। ल गरौँ न त, के गर्न सकिन्छ। र हामी कहाँको कुरा गर्नुभयो भने खजुरा गाउँपालिका यस्तो हो जहाँ त्यति ठुलो मात्रामा जस्तो विशेष गरी हाम्रो औद्योगिक क्षेत्रहरू छैन, केही उद्योगहरू छन् सञ्चालनमा, तर पनि म फेरि यही फोरम मार्फत के म अनुरोध गर्न चाहन्छु, अपिल गर्न चाहन्छु भने तपाईँहरूलाई निमन्त्रणा गर्छौँ हामी, आउनुहोस्, के गर्नुपर्ने हो। हामीसँग 33 केभिएको सब स्टेसनको लाइन पनि हुँदैछ, फेरि लाइन भएर सबै बत्ती आउँछ त भनेर प्रश्न गर्नुभयो भने त्यो मेरो बलबुताको कुरा छैन। तपाईँ स्थानीय सरकारले त्यहाँ के हेरेको छ भन्यो भने के हेरेको छ, हात पुग्दैन लौरी छैन, त्यो पहाडैमा सुन्छ, अर्कालाई बुझाउने मन आफै किन रुन्छ भन्ने बस्ने। त्यो त जहाँबाट आउनु पर्ने हो त्यहाँ आउनु पर्यो। आज मलाई लाग्छ उहाँहरूले आफूलाई परेको मर्का त बडा संयम भएर धेरै भन्नु नै भएको छैन, कति होला कति होला। चलिरहेको मेसिन अघि हामी यहाँ बस्दा बस्दै कतिपटक गयो फ्याट्ट फ्याट्ट बत्ती,
खेर समस्या धेरै छन् सर। हामीले चाहिँ हाम्रो तहमा के गर्न सकिएला भन्ने चाहिँ एउटा
त्यसलाई हामीले के गर्ने, हाम्रो तहमा गर्न सक्ने भनेको अब सबै जागरुक हुने, त्यहाँदेखि आएका बजेटहरू पनि सशर्तमा यो गर भनेर नभन, बजेट पठाइदिउँ, समानीकरणमा पठाइदिउँ न, शीर्षक बदले हुन्छ।
यो सुझाव पठाउनु भएको छ कार्यपालिकाको बोर्डहरू।
ए हजुर, सुझाव पठाउँदा पठाउँदा भन्दा भन्दा भिड्दा भिड्दा अघि आदरणीय अध्यक्षले पनि भन्दै हुनुहुन्थ्यो, उद्योग वाणिज्य महासङ्घको प्रथम उपाध्यक्षले पनि भन्नुभयो यस्ता फोरममा उठाएको उठाइ छ, उठाउने मात्रै होइन, यस्ता प्रश्नहरू त कति पटक चाहिँ खोतल्दै खोतल्दै तपाईँले नै फेरि सोधिराख्नु भयो होला मन्त्रीहरूलाई, माननीयज्यूहरूलाई। हाम्रो काम सोध्ने मात्रै र घचघच्याउने मात्रै हो त, सुन्न पर्दैन। जिम्मा लिइसकेपछि जिम्मेवार तरिकाले त्यसको चाहिँ कर्तव्य निर्वाह गर्न पर्दैन। अघि मजाले भन्नुभएको थियो नि हाम्रो केएल दुगडको सिओ सरले, हामी अधिकार चाहिँ खोज्दै गर्ने, कर्तव्यका कुरा गर्दै नगर्ने।
हो, त्यो कर्तव्य के हो भने तलसम्म अधिकार दिनका निमित्त के हुँदो रहेछ जस्तो लाग्छ भने अहिले त शङ्का कहाँ लाग्दैछ भने तल तल अधिकार जाँदा बिग्रिने हो कि भनेर सेन्ट्रलाइज गर्न खोज्ने प्रवृत्ति भयो। त्यो त इमान्दारीपूर्वक भन्नु पर्यो नि त। यो वा त्यो कुनै राजनीतिक कुरा होइन। यत्रो बलिदानीपूर्वक आएको चिजहरू आज मान्छेले किन प्रश्न उठाउँदैछन्? कहाँनिर त्यसको खामी भयो, त्यसको ग्याप के हो?
हुन्छ, यहाँले वास्तवमा मैले अघि पनि भनेको थिएँ उहाँसँग धेरै नलेज छ, हामीले धेरै कुराहरू गर्न सक्छौँ उहाँसँग, तर अब समयको हामीले प्रतिबन्धात्मक अवस्था हेर्नुपर्छ। म सहभागी माझ जान चाहन्छु। त्यसभन्दा अगाडि कम्तीमा यी विषयहरू उठे, रोजगार सेवा दिइरहनु भएको छ स्थानीय तहमा बसेर, फगत एउटा औपचारिकता भएको छ भन्ने धेरै ठाउँबाट गुनासो पनि आउँछ। यहाँ पनि एउटा चाहिँ निड बेस र डिमान्ड बेसको कुरामा सवाल उठि नै सक्यो। यो रोजगार शाखा, रोजगार संयोजकहरूका तर्फबाट अब सबैले बोल्न कति उपयुक्त होला, कति सक्नुहुन्छ अथवा सम्भावना कति रहन्छ? एकजनाले नेपालको उपमहानगरपालिकाको तर्फबाट सबैको प्रतिनिधित्व हुने गरी, किनभने कतिपय कुरा त साझा छन् नि त, माथिबाट एउटा नीति बनाइन्छ, पठाइन्छ, इम्प्लिमेन्टेसनमा त साझा तपाईँहरूले भोगेका समस्याहरू मलाई लाग्छ साझा छ। मन्जु गेवालीजीलाई मैले अनुरोध गरेँ।
माथि मन्त्रालयबाट पनि उहाँले भने जसरी सशर्तको बजेट, खास गरी रोजगार सेवा केन्द्रलाई धेरै बजेट 90% बजेट सशर्तकै आएको हुन्छ। अब सशर्तको बजेट जे गर भनेर आएको हुन्छ हामीले त्यही नै गर्नुपर्छ। त्यसमा चाहिँ न्यूनतम रोजगारी भनेर चाहिँ न्यूनतम 100 दिनको रोजगारी अति विपन्न परिवारको लागि 100 दिनको रोजगारीको लागि केही बजेटहरू मन्त्रालयबाट हरेक वर्ष आउने गर्छ। त्यसमा चाहिँ हामीले एकदमै विपन्न परिवारलाई अहिले पनि नेपालगञ्ज उपमहानगरपालिकाबाट हामी 81जनालाई 100 दिनको रोजगारी दिँदैछौँ। त्यसै गरी तालिमहरू पनि माथिबाटै तोकेर आएको हुन्छ, यो यो तालिमहरू चलाउनुपर्छ, यो भित्रको कतिवटा तालिम सिलेक्ट गर्ने हो। अहिले पनि हामी प्लम्बर र डकर्मीको तालिम, त्यसमा महिलाहरू पनि हुनुहुन्छ, ज्यालासहितको तालिमहरू हुन्छ, त्यो उहाँहरूले 668 दैनिक ज्यालासहितको तालिमहरू लिइराख्नु भएको छ। त्यो पनि सशर्तकै कार्यक्रम हो र पालिकाले पनि केही बजेटहरू छुट्याएको चाहिँ हुन्छ, तर पनि अब त्यसको पनि अब हामीले सबै नगरसभाबाट सबैबाट निर्णय गरेर हामीले यस्तो गरौँ भनेर कार्यक्रमहरू बनाउँछौँ, तर पनि अब पालिकाको बजेट सीमित स्रोत साधनलाई पनि ख्याल गर्नुपर्ने र पालिकाले पनि फेरि रोजगारीलाई चाहिँ अब सबैलाई प्राथमिकता दिँदा दिँदै हामी रोजगारीमा अलिकति प्राथमिकरणमा अलिकति पछाडि पनि पर्ने गरेको छ। त्यसले गर्दाखेरि चाहिँ रोजगार सेवा केन्द्रको कामहरू त्यति मात्रै नभएर पनि धेरै कामहरू हामीलाई चाहिँ जिम्मेवारी छ। हामी वैदेशिक रोजगार सम्बन्धी चाहिँ पनि सुरक्षित र मर्यादित बनाउनको लागि विभिन्न किसिमको कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ। त्यसै गरी कल्याणकारी सेवाका पनि थुप्रै सेवाहरू छन्, त्यो पनि हामीले सहजीकरण गर्नुपर्छ। र अहिले चाहिँ रोजगार सेवा केन्द्रहरूले खास गरी न्यूनतम रोजगारी र विभिन्न किसिमका तालिमहरू जुन सशर्तबाट आएका हुन्छन् र पालिकाका पनि केही तालिमहरू चाहिँ हामीले गर्ने गरेका छौँ। र विगत 2 वर्षदेखि नेपालगञ्ज उपमहानगरपालिकाले चाहिँ निजी क्षेत्रसँग समन्वय गर्ने प्रयास चाहिँ हामी गरिरहेछौँ। 2 वर्ष
यसमा म्याडम मैले अघि शिखर ग्रुपसँग यहाँहरूले जुन एउटा पहल लिनुभएको थियो त्यो किन सफल भएन होला भनेर केही समीक्षा गऱ्यौँ हामीले।
त्यो समीक्षा हामी गरिरहेछौँ, पालिकामा पनि त्यस विषयमा निकै छलफल भइरहेछ। हामी एकदमै खुसी थियौँ र उहाँलाई चाहिँ हामी एकदमै धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छौँ, किनभने उहाँले आफूले 60% बियर गर्ने भन्नुभएको थियो, 60% उहाँले बिहोर्ने र हामीले 40% बिहोर्ने भनेर हामीले 15 लाखको कार्यक्रम बनाएको थियौँ। उहाँले 50जनालाई रोजगारी म सुनिश्चित गर्छु भन्नुभएको थियो। त्यसमा 200जनाले आएर फारम पनि भर्नुभयो, फारम नभरेको पनि होइन, शिखर प्लाइवुडबाट आएर अन्तर्वार्ता पनि लिनुभयो, प्रपोजल सम्झौता हाम्रो पुरै रेडी भइसकेको थियो। अब हामी तालिम सुरु गर्न हामी गइरहेको थियौँ र सहभागीहरू त्यहाँ गएर एकचोटि भिजिट गर्नुभयो, भिजिट गरेर फेरि पालिकामा आउनुभयो, हामी जाँदैनौँ म्याडम भन्न आउनुभयो। त्यसपछि मैले यो के भयो त, हाम्रो पनि कमजोरी हुनसक्छ त्यहाँ होइन। अब यो चाहिँ हामी एनालाइसिसको विषय नै बनेको छ, यसलाई चाहिँ अब उहाँहरू हामीहरू बसेर यो छलफलको विषय अब पनि हामी यो मेलापछि पनि निरन्तर रोजगारदाताहरूसँग जोडिने कार्यक्रम चाहिँ नेपालगञ्ज उपमहानगरपालिकाको छ। यो वर्ष पनि यसपछि पनि हामी दुईटा तिनवटा छलफलहरू चाहिँ अझै पनि हुन्छ रोजगारदाताहरूसँग।
यसैमा मैले जोड्न चाहेँ दुईवटा कुरा। एउटा तपाईँहरूले जुन ट्रेनिङ दिनुहुन्छ सरकारी बजेटबाट, पछि उहाँहरूले त्यो रिजल्ट ओरिएन्टेड भयो कि भएन, उहाँहरू काममा जानुभयो कि जानु भएन, यो स्वरोजगार या कहीँ रोजगारीमा जोडिनुभयो कि जोडिनु भएन भनेर खोजी गर्ने प्रचलन छ?
हजुर, त्यो चाहिँ अवश्य पनि त्यो छ सर। अहिले हामी
के पाउनु भएको छ, कति प्रतिशत जति उहाँहरू स्वरोजगार या रोजगारीमा लाग्ने गर्नुभएको छ, जतिलाई तालिम दिनुभएको छ?
यस्तो छ, हामी चाहिँ रोजगार सेवा केन्द्रबाट सञ्चालन हुने तालिमको हकमा चाहिँ म भन्न सक्छु। अब हाम्रो पालिकामा रोजगार सेवा केन्द्र मात्रै नभएर विभिन्न शाखाहरूबाट रोजगार सम्बन्धी कामहरू हुन्छ। त्यसमा चाहिँ अब सामाजिक विकास शाखा धेरै पहिलेदेखि रोजगार सम्बन्धी विभिन्न तालिमहरू चलाउँदै आउनु भएको छ। अहिले पनि धेरै किसिमका तालिमहरू त्यहाँबाट पनि चलिरहेछन्।
त्यसै गरी हाम्रो पशु सेवा सम्बन्धी शाखा छ, कृषि सम्बन्धी छ, महिला विकास सम्बन्धी छ, त्यो सहकारी सम्बन्धी छ, धेरै शाखाहरूले तालिमहरू चलाइराख्नु भएको छ। र रोजगार सेवा केन्द्रबाट हुने तालिमको हकमा चाहिँ अब त्यसमा चाहिँ हामीले एउटा अनुगमन पनि अब तालिम भइसकेपछि यो वर्ष हामीले जे उहाँहरूलाई तालिम दिन्छौँ र उहाँहरूले जे गर्नुभएको छ, योभन्दा अघिल्लो वर्ष पनि हामीले वैदेशिक रोजगारीबाट फर्केका 40जनालाई हामीले व्यावसायिक योजना तालिम पछि उहाँहरूलाई 40,000 प्रति व्यक्ति 40,000को रूपले हामीले अनुदान पनि दिएका थियौँ पुनः एकीकरण कार्यक्रम अन्तर्गत।
उहाँहरू सबै प्रोडक्टिभ काममा हुनुहुन्छ।
उहाँहरू अहिले पनि प्रोडक्टिभ काममा लगभग 5-6 जना हुनुहुन्न होला, अरू चाहिँ हुनुहुन्छ।
मलाई एउटा कुरो भनिदिनुहोस् न, ठुलो सङ्ख्यामा अहिले रोजगार मेलाको उद्घाटन सत्रको सेरोफेरोमा धेरै मान्छे आएर यहाँ फर्म भर्नु भएको छ, रोजगारीका लागि अपिल गर्नुभएको छ। उहाँ कति दक्ष हुनुहुन्छ, कति अदक्ष हुनुहुन्छ, कति अर्धदक्ष हुनुहोला। उहाँहरूलाई रोजगारसँग जोड्ने कुरामा नेपालगञ्ज उपमहानगरपालिका लगायत जति पनि पालिकाका यहाँ प्रतिनिधिहरू हुनुहुन्छ, के छ सम्भावना कि त्यही बजेट फर्मेटभित्र नपर्ने भनेर सम्भावना रहँदैन?
होइन, त्यस्तो चाहिँ म नीति बनाउने कार्यक्रम बनाउने नभए पनि अब मैले देखेको हकमा चाहिँ के छ भने अहिले नेपालगञ्जमा मात्रै होइन, सबै ठाउँमा मैले चाहिँ बेरोजगारहरू 3 प्रकारका बेरोजगारहरू देखिरहेको छु होइन। अब अहिले हाम्रो यो रोजगार मेलाले त हामीलाई एकदम धेरै दायित्व थपेको मलाई फिल भइरहेछ। अब जति पनि आज दिदीबहिनीहरू धेरै हामीले महिलाहरूको सङ्ख्या एकदमै बढी देख्यौँ र त्यसमा पनि म यो क्षेत्र रोजगार कार्यक्रममा चाहिँ 6 वर्षदेखि कार्यरत छु र विगत 22 वर्षदेखि विभिन्न यो रोजगारसँग सम्बन्धित मानव अधिकारसँग सम्बन्धित कार्यक्रमहरूमा आबद्ध छु। त्यसले गर्दा मैले यो के देखेँ भने 3 किसिमका बेरोजगारहरू हुनुहुन्छ। अहिले सरकारले चाहिँ हामीलाई जुन अहिले कार्यक्रमहरू दिइरहेछ त्यो चाहिँ अति विपन्न बेरोजगारलाई एउटा पहिलो प्रायोरिटीमा राखेको छ, जुन संविधानको धारा 33 मा रोजगारीको हकलाई प्रत्याभूत गर्नको लागि यो प्रधानमन्त्री रोजगार कार्यक्रम र रोजगार सेवा केन्द्रको सुरुमा स्थापना भएको हो। त्यो भएर पनि सरकारले अहिले पनि हामीले फारम भराउँदा न्यूनतम रोजगारी नै भनेर हामीले फारम भराउने गर्छौँ। हरेक वर्ष फागुनको महिनामा रोजगारीको लागि फारम भरिन्छ। र अर्को कस्तो छ भने एकदम अति विपन्न परिवारका व्यक्तिहरूको लागि न्यूनतम रोजगारी पनि मलाई चाहिँ आवश्यक लाग्छ, किनभने उहाँहरूसँग सिप पनि छैन, उहाँहरू नाम पनि लेख्न जान्नुहुन्न, उहाँहरूले उद्योगमा गएर पनि काम गर्न सक्नुहुन्न र उहाँहरूलाई कुनै किसिमको शैक्षिक काम पनि गर्न सक्नुहुन्न भनेपछि उहाँहरूलाई स्वरोजगार घरमै बसेर गर्ने किसिमको रोजगारीको लागि पहल गर्नुपर्छ र न्यूनतम रोजगारीलाई पनि उहाँहरूलाई सरकारले 100 दिनको बाहिर सिर्जना गर्न नसके पनि उहाँले 100 दिनको रोजगारी जसरी पनि पाउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। र अर्को चाहिँ के छ भने अर्धदक्ष बेरोजगारहरू पनि धेरै हुनुहुन्छ र अर्धदक्षको चाहिँ अहिले मैले नेपालगञ्जमा देखेको त्यस्तो धेरै रोजगारी नपाउने अवस्था चाहिँ छैन, रोजगार छ। अहिले हामी उहाँहरूसँग बिल गरेको कुरा पनि भयो, शिखर प्लाइवुडसँग गरेर रोजगार छ, तर पनि बिचमा के ग्याप छ, उहाँहरू रोजगारीमा बाहिर जुन गरिराख्नु भएको छ बाहिरै रोजगारी गर्न चाहनुहुन्छ, दीर्घकालीन रूपमा एक ठाउँमा गएर रोजगारीमा जान चाहिराख्नु भएको छैन। त्यसलाई चाहिँ हामी सबै बसेर यो छलफलको विषय पनि बनाउनुपर्छ, किनभने नेपालगञ्जभित्रै भएको मान्छे, आफ्नै वडाभित्र भएको मान्छेलाई हामी आफ्नै वडामा काम लगाउन सक्यौँ, पालिकाभित्रको मान्छे पालिकाभित्रै काम लगाउन सक्यौँ, हाम्रो बर्दियाको मान्छे बाँकेमा काम लगाउन सक्यौँ भने पनि हामीले यहाँ रोजगारी चाहिँ दिन सक्यौँ भने भोलि वैदेशिक रोजगारलाई एकैचोटि हामी वैदेशिक रोजगारलाई आज रोक्छौँ भने त सम्भावनै छैन, किनभने अबको 10 वर्षपछि 20 वर्षपछिसम्म पनि हामीले वैदेशिक रोजगारीलाई अलिकति रोक्न सक्यौँ भने हामी वृद्धहरूको देश नहोला भन्न सकिन्छ, नत्र भने 30 वर्ष।
हुन्छ म्याडम, समस्या धेरै छन्, धेरै छन्, हामी त्यतातिर गयो भने फेरि भावनामा पनि पुगिन्छ।
थोरै म अलिकति के भन्दा शैक्षिक बेरोजगारको लागि चाहिँ नेपालगञ्जमा एकदमै कम रोजगारीको क्षेत्रहरू एकदमै कम देखिरहेको छु मैले।
प्लिज,
शैक्षिक बेरोजगारहरू चाहिँ एकदम धेरै नै हुनुहुन्छ नेपालगञ्जमा। यसको लागि चाहिँ अब सङ्घ, प्रदेश, स्थानीय तह, जनप्रतिनिधिहरूले एकदमै सोच्नुपर्छ।
के हुनसक्छ तपाईँको विज्ञताको हिसाबले के हुनसक्छ त्यसको समाधानको उपाय?
त्यसको समाधानको उपायहरू धेरै छन्। अब शैक्षिक बेरोजगारकोहरूको लागि जुन पढ्दै गरेका विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूलाई इन्टर्नसिप गर्ने विभिन्न किसिमका कार्यक्रमहरू, योजनाहरू ल्याउन सकिन्छ। अब हामीले चाहिँ करियर काउन्सिलिङका विभिन्न माध्यमहरूबाट उहाँहरूलाई यहीँ स्वरोजगार गर्नको लागि, यहीँ स्वरोजगार हुनको लागि श्रमको सम्मानको विषयमा पनि उहाँहरूलाई अलिकति हामीले उहाँहरूलाई प्रशिक्षण गर्न सक्यौँ भने श्रम सानो ठुलो जे गरे पनि श्रम चाहिँ सबैको एउटै हो भन्ने चाहिँ हामीले बुझाउन पनि जरुरी छ जस्तो लाग्छ।
मलाई लाग्छ यहाँले भनेका कुरा पालिकाहरूले सुनेर त्यसलाई नीतिगत रूपमा सम्बोधन गर्नुतिर अगाडि बढ्यो भने केही हदसम्म समाधान हुन सक्छ।
सबैलाई नमस्कार छ। म इँटा व्यवसायी सङ्घ बाँकेको तर्फबाट र लुम्बिनी प्रदेशको उपाध्यक्षको तर्फबाट मैले रोजगार सम्बन्धी हाम्रो इँटा उद्योगमा त सबैभन्दा धेरै रोजगार दिने एउटा उद्योग भनेको इँटा उद्योग नै हो जस्तो लाग्छ मलाई।
जहाँसम्म हामीले बाहिरबाट सबै स्केल इन्डियाबाटै ल्याउँछौँ। 6000 भन्दा मान्छे हामी बढी ल्याउँछौँ। उहाँदेखि लर्को लगाएर ल्याउँछौँ, ट्र्याक्टरमा प्याक गरेर ल्याउँछौँ, गाडीमा प्याक गरेर ल्याउँछौँ। पैसा पनि अथाह कमाउँछ त्यो इँटा उद्योग, अथाह कमाउँछ।
कसरी यहाँ लोकल रोजगार, यहीँको स्थानीय रोजगार कसरी सिर्जना गर्ने होला त्यो ठाउँमा?
यसमा यस्तो छ, हामीले जस्तो अब हाम्रो उद्योगहरूमा पढाइको कुनै भ्याल्यु हुँदैन, पढाइ हामीलाई आवश्यक पर्दैन। पढाइ पढेको मान्छेले नोकरी गर्न, त्यहाँ नपढेको मान्छेले पनि नोकरी पाउँछ। के हो भने इँटा बनाउने हो र इँटालाई भित्र लैजाने हो र पोलेको इँटा बाहिर निकाल्ने हो, पोल्ने काम गर्ने हो। र स्यालेरी पनि बहुत राम्रो, सुविधा पनि बहुत राम्रो, मेडिकल हामी आफै गराउँछौँ, दिन्छौँ, आउने जाने किराया हामी सब आफै दिन्छौँ, बस्नलाई ग्यास चुलो पानी सबै हामी दिन्छौँ। र कुनै उद्योग छैन होला अग्रिम पैसा दिने, तलब सेलरी अगाडि दिने नै कुनै उद्योगले गर्दैन होला, हामी पहिले दिन्छौँ। तर पनि नेपालका जनशक्तिहरू यहाँ गर्न चाहन्न। मलाई त लाग्छ अब अन्यथा नजाओस्, बेरोजगार नेपालमा छैन। मेरो विचार बेरोजगार छँदै छैन। बेरोजगार कस्तो छ भने सर्ट प्यान्ट लगाएर चट्ट फोकटमा पैसा कहाँबाट कमाउन सकिन्छ बसेर, अनि त्यो उद्योगमा लागेपछि बाहिरबाट कमाउने चुहाट हुने ठाउँ छ कि छैन, अनि मात्र त्यो उद्योगमा जान चाहन्छ, भन्दै मान्दैन। अनि हामी लर्को लगाएर इन्डियाबाट ल्याउने, यहाँको मान्छे गर्नै चाहँदैन, धुलो माटोमा काम गर्नै चाहन्न। त्यसले गर्दाखेरि मैले अन्यथा एउटा शब्द घुसाएँ, त्यसलाई अन्यथा नजाओस्। बेरोजगार नेपालमा छैन, छ पनि तर छैन पनि।
यहाँले भनेको अघि धन्याम ओली सरले भन्नुभयो नि, शिक्षा नै हाम्रो शिक्षा बेस नै समस्या छ भन्ने त आइसक्यो। धन्यवाद, तपाईँसँग पछि पनि हामी कुरा गर्न सक्छौँ। हरि सर, समस्या सम्भावनाहरू त तपाईँ समस्या र सम्भावनाको चर्चा भए, वास्तवमा तपाईँले देखेको के हो?
सबभन्दा पहिलो कुरो समाधानको के हो भन्दाखेरि नीति, है त। हामी पालिकाको नीति कतिको सहभागितामूलक किसिमले बनाउँछौँ, त्यहाँबाट स्टार्टअप हुन्छ। अहिले धेरैजसो पालिकाले कपी पेस्टको नीति बनाउँछ अनि कार्यान्वयन भएन भन्छ। अनि कार्यान्वयनको गर्ने जिम्मेवारी चाहिँ जस्तो अहिले जति पनि संयोजक हुनुहुन्छ नि उहाँहरूलाई मात्रै थोपाएको छ, है त। यो साझा विषय हो र यसमा जस्तो अहिले पनि कुरा गरौँ, उद्योगीहरू कतिजना सहभागी हुनुभयो त नीति बनाउँदा, होइन? नेपालगञ्ज उद्योग वाणिज्य सङ्घ वा पालिकामा भएका कति सहभागी हुनुभयो त? उहाँहरूले अपनत्व फिल गरेको स्थिति भयो कि भएन त, होइन? यो चाहिँ एउटा समाधान खोज्ने कुरोको सुरुवात हो। र अब नीति बनिसक्यो भने त्यहाँ क्षेत्रहरू आउँछ कि कुन कुन क्षेत्रको हामीलाई चाहियो त? जस्तो अहिले हामीले भन्यौँ, जस्तो पाठ्यक्रममा सुधार गर्नुपर्छ, तपाईँ हामीलाई रियलाइज भइसक्यो कि होइन? पाठ्यक्रममा सुधार गर्नुपर्छ भने त्यसको जिम्मेवार कसले लिन्छ त? टिचरले लिन्छ। यहाँ कोही टिचर सहभागी हुनुहुन्छ छैन, होइन? ग्याप यहाँनिर छ, होइन? अनि त्यसपछि पाठ्यक्रम पनि प्राविधिक र अप्राविधिक दुईटा लाइन छ, होइन? प्राविधिक लाइनको पनि प्राविधिक लाइनको पढाइ हुने टिचरहरू चाहियो, है, अथवा त्यो किसिमको विज्ञहरू चाहियो। अनि अर्को किसिमको के छ भने हामीले जुन जेनरल एजुकेसनबाट आएको मान्छेहरूलाई रोजगार बनाउन खोजिरहेछौँ भने उहाँहरूको मनस्थिति कस्तो छ त्यसको स्टडी गर्न पऱ्यो कि फर्स्टमा, होइन? र त्यो स्टडी गरेको आधारमा एक्सन लिन पर्यो। एक्सन लिने भनेको लिड फेरि पालिकाले गर्नु पर्यो, पालिकाले लिड गरेर यस्ता सङ्घ संस्थाहरूलाई त्यो अभियानमा जोड्न पर्यो कि जिम्मेवारी लगाइदिएर आफू चाहिँ हेरेर बस्ने टाइपको पनि स्थानीय सरकारहरूको भूमिका देखिएको छ। त्यो चाहिँ छोड्न पर्यो। यदि त्यो छोड्न सकिएन भने हामी फेरि यो हासिल गर्न सक्दैनौँ, किनभने हामीले त्यो ठाउँको सरकारको लिडर बनाएको हो नि त उहाँलाई। भनेपछि त यस्ता अभियानहरूको उहाँहरूले लिड गर्नु पर्यो, है त। त्यो पनि अर्को महत्त्वपूर्ण कुरा छ। अनि अर्को के छ भन्दाखेरि हामीले तथ्याङ्क लिने कामलाई एकदम अद्यावधिक गर्न पर्यो। हुनसक्छ अब रोजगार सेवा केन्द्रहरू मार्फत हुन्छ कि मलाई थाहा छैन, होइन? त्यहाँ त्यो लेभलको जनशक्तिहरू छ कि छैन त्यो व्यवस्थापन गर्न पर्यो। अनि त्यसको कस्तो कस्तो हामीमा ग्याप छ त्यो रिसर्च गर्ने काम गर्न पर्यो, होइन? क्याम्पसका सरहरू हुनुहुन्छ, उहाँहरूलाई पनि यहाँ जोड्न पर्यो रिसर्चको हिसाबले, एनालाइसिसको हिसाबले, होइन? अनि त्यो कस्तो पोलिसी बनाउनु पर्छ भन्ने हिसाबले, होइन? त्यो काम केही पनि भएन, होइन? त्यो भएर त्यहाँ पनि ग्याप छ।
अनि अर्को के छ भन्दाखेरि अब हामीले अहिले पनि टप डाउन एप्रोचमा गइरहेछौँ क्या। जस्तो अहिले म्याडमले भन्नुभयो माथिबाट यो गर यो गर यो गर यो गर यो गर, होइन? मेरो निड अनुसारको भएन भने त मैले छोड्दो रहेछु नि त, पैसा आउने भए पनि। अहिले भर्खरै चाहिँ यो के अरे प्लाइवुडको उदाहरण भन्नुभयो नि त, निड म्याच हुने किसिमको हुनु पर्यो के रोजगारी भन्ने कुरो। इच्छा मान्छेको परिवर्तन हुन सक्छ। कहिलेकाहीँ के हुन्छ भने रोजगारी पाउँछु झ्याप्पै गयो 200 जना आयो होइन, तर हुन सकेन। वाइ? हाम्रो कम्युनिकेसन ग्याप देख्छु म त्यहाँ, होइन, निड ग्याप देख्छु त्यहाँ। त्यसकारण यस्ता कुराहरूलाई अलिकति माइन्युटली स्टडी गरेर विज्ञहरूको सहयोग पनि लिएर अनि त्यहाँबाट काम गर्न थालियो भने र यसलाई एउटा अभियानको रूपमा चलाउनु पर्छ। यति गरियो भने हामी
साँच्चीकै उहाँले इन डेप्थ अध्ययन गर्नुभएको छ। उहाँको सुझावलाई यहाँ सरकारका प्रतिनिधि पनि हुनुहुन्छ, स्थानीय तिनै तहका सरकारका प्रतिनिधि कुनै न कुनै रूपमा उपस्थित हुनुहुन्छ र यसमा चाहिँ निजी क्षेत्रको प्रतिनिधिमूलक संस्था, नेतृत्वदायी संस्था उद्योग वाणिज्य सङ्घले चाहिँ हस्तक्षेपकारी भूमिका खेल्नुपर्छ भन्ने चाहिँ देखिन्छ। अध्यक्षज्यू यहीँ हुनुहुन्छ, महासचिवज्यू यहीँ हुनुहुन्छ, उद्योग उपाध्यक्ष यहीँ हुनुहुन्छ, सबै कार्य समितिका कतिपय साथीहरू यहाँ हुनुहुन्छ। त्यस कारण यो हस्तक्षेपकारी भूमिका चाहिँ यहाँ खोजी भयो अभियानका रूपमा अगाडि बढाउनलाई। मञ्चमा अब हामी यता फर्किनु अगाडि मैले हेर्दैछु विन अध्यक्ष सावित्री बस्नेत हामीसँग हुनुहुन्छ। रोजगार सिर्जना गर्ने सवालमा उहाँहरूले मेला पनि लगाइरहनु भएको छ, उद्यमीहरूको चाहिँ प्रोत्साहनमा काम पनि उत्प्रेरणा गर्ने काम पनि गरिरहनु भएको छ। महिला रोजगारीका अवसर सिर्जना गर्ने कुरामा अघि चम्पालाल सरले भन्दै हुनुहुन्थ्यो, अब महिलाहरू बिस्तारै रोजगारीमा जोडिनु भएको छ, उद्योगमा समेत जोडिने स्थिति छ। यहाँ आफैमा प्रोफेसर पनि हो, पढाउनु पनि हुनुहुन्छ। साँच्चै कि अघि धन्यवाद सरले कि यो हामी शिक्षामै शैक्षिक बेरोजगारको सङ्ख्या अघि मन्जु म्यामले भन्दै हुनुहुन्थ्यो, शैक्षिक बेरोजगारी सङ्ख्या यहाँ अत्यधिक छ। हजुरलाई अझ बढी नोटिस होला सर म्याडमहरूलाई कि शैक्षिक बेरोजगारहरू दुर्व्यसनमा फस्दैछन्। दुर्व्यसनमा अहिले स्कुल कलेज खोल्ने भन्दा रिहाब सेन्टर खोल्ने सङ्ख्या बढ्दैछ। समग्रमा यो कुनै उद्योग या कुनै सरकारी कर्मचारी या कुनै स्थानीय निकायका प्रतिनिधि या नेताको मात्रै सवाल रहेन, यो सवाल हामी सबैको र सवाल मात्रै डरलाग्दो सवालका रूपमा अगाडि बढ्दैछ। म्याडम मलाई बताइदिनुहोस्, साँच्चै के हाम्रो शैक्षिक आधार बिग्रिएको हो, रोजगारलाई नचिन्ने संस्कारको शिक्षाले नै हो यो समस्या सिर्जना गरेको, या के देख्नु भएको छ?
महिला र सँगसँगै शैक्षिक क्षेत्रलाई पनि नजिकबाट मैले महसुस गरेको छु। जुन भनौँ शैक्षिक क्षेत्र अहिले सबैभन्दा हाम्रो बिग्रिएकै अवस्था भनेको हाम्रो शैक्षिक क्षेत्रको जुन जरा नै बिग्रिएको छ। किनभने हाम्रो शैक्षिक क्षेत्र कस्तो छ भने खालि थ्योरिटिकल कुरा पढायो, तर त्यो व्यवहारिक ज्ञानहरूको एकदम कमजोर हुँदै गएको छ। र अहिलेको बच्चाहरूमा यस्तो अवस्था आयो कि उनीहरूमा व्यवहारिक ज्ञानमा कतिको आफ्नो देश परिस्थिति अनुसार कसरी जुझ्न पर्छ भन्ने कुरामा अहिलेको यो विशेष गरेर सञ्चारीय जुन तीव्रता बढेको छ, सञ्चारीय तीव्रताले गर्दाखेरि के हो भने अहिलेको हाम्रो युवाहरू ठुला विदेशी राष्ट्रहरूको प्रभाव जुन विकासको जुन गतिमा प्रभावित छन् र उनीहरू त्यो किसिमको सुख र सही किसिमको रोजगार चाहन्छन्। र अनि अब हाम्रो शैक्षिकले के भन्छ, तिमी पढे लेखे भएपछि ठुलो रोजगारी हुन्छ, तिमी ठुलो पढेर राम्रो जागिर खान्छौ भन्ने एउटा हामीले पनि शिक्षकहरूको पनि कमजोरी छ। शिक्षकको भूमिका पनि यसमा ठुलो हुन्छ। हामी शिक्षकहरू पनि त्यही वातावरणमा हामी आयौँ। हामीले जुन एउटा प्राकृतिक कुरालाई मात्र ध्यान दियौँ भने हामीले व्यवहारिक ज्ञानलाई हामीले अलिक मध्य नजरमा हामीले कमजोर बनाएको छौँ। किनभने हामीले पनि जागिर मात्रै सम्झ्यौँ, जिम्मेवारी सम्झेको छैनौँ। र यो जिम्मेवारी कमजोर भएको कारणले गर्दाखेरि उनीहरू अहिलेको हाम्रा शैक्षिक युवा जुन बालबालिका मतलब विद्यार्थी भाइ बहिनीहरू छन् उनीहरूमा यो मनस्थिति नै हामीले कमजोर मानसिकता हामीले विकास गरिदिएको छौँ। अब हामी नेपालमा केही छैन, हामीले पढेर या नेपालको पढाइले केही काम पनि लाग्दैन, गर्न पनि सकिँदैन भन्ने मानसिकता कमजोर परिवारबाटै सुरु गरिदिउँ। शिक्षक त जिम्मेवार भयो भयो, साथसाथै पारिवारिक पृष्ठभूमिमा पनि के गरियो भन्दाखेरि ओहो उसको छोरा यहाँ गयो, विदेश गयो, पैसा कमायो, डलर कमायो, तिमीहरू पनि यहाँ बसेर दुःख गर्ने केही काम छैन, जान्छौ भने जाऊ, घर खेत बेचेर भए पनि म पठाइदिन्छु भन्ने मानसिकता परिवारबाटै सुरु गरियो र शैक्षिक क्षेत्रले त्यो किसिमको वातावरणमा उनीहरूलाई धकेलिदियो र यसले गर्दाखेरि उनीहरूमा यहीँ बसेर सानोभन्दा सानो कामलाई पनि सम्मान गर्नुपर्छ। खेर गइरहेको हाम्रो विशेष गरेर प्राकृतिक रिसोर्सहरूलाई कसरी युवाहरूले प्रयोगमा ल्याउनुपर्छ भन्ने कुरामा हामीले खासै ध्यान दिएको देख्दैनौँ। ठुल्ठुला व्यवसायीहरूले अब नेपालमा प्रशस्त मात्रामा प्राकृतिक रिसोर्सभित्र जुन जडीबुटी उत्पादन हुन्छ, जडीबुटी उत्पादनलाई हाम्रो नीतिगत कुरा हेर्ने भने राज्यले जडीबुटी डाइरेक्ट बाहिर बेच्छ, तर त्यही जडीबुटीलाई हाम्रा अहिलेका युवाहरूलाई प्रयोगमा ल्यायौँ भने यही उद्योग अथवा यही सामूहिक रूपमा जडीबुटी उत्पादन गर्ने कृषि उन्मूलक कार्यक्रममा हामीले राज्य स्तरबाट यस्ता नीतिगत कुरा ल्यायौँ भने सम्भवतः केही हाम्रा युवाहरूलाई सम्मानजनक हामीले नेपालमा गर्न सक्छौँ।
यो शिक्षा सुधारको सन्दर्भमा केही छ उपाय?
व्यवहारिक ज्ञान जबसम्म बच्चाहरूमा हामीले लागू गर्न सक्दैनौँ, यहाँ विद्यालय र शिक्षकले पनि त्यो गर्न सक्दैन। त्यसले गर्दा हामीले शैक्षिक क्षेत्रलाई नै व्यवहारिक कसरी हुन्छ, प्र्याक्टिकल नलेज कसरी।
नै प्रधान देखियो। हुन्छ म्याम, धन्यवाद।
भन्दा पहिलो कुरो घर परिवारले दिने शिक्षामा ख्याल गर्नुपर्नेछ। त्यो भनेको के भने हामी यही हेर्नुहोस् त, सबैले हामीले बच्चाले जे मागेछ त्यही पुर्याइरहेको छौँ। कसैले नाइ भनेको छौँ, आफूले जति दुःख गर्नु परे पनि जे भनेको छ त्यही पुर्याइरहेको छौँ। हामी रेडिमेड दिइरहेको छौँ क्या, त्यहाँबाट बिग्रिएको छ कुरो, है त। त्यसकारण हामी सबैले व्यवहार परिवर्तन गर्न पर्यो फर्स्टमा। अनि अर्को कुरो के छ भने उनीहरू जुन सोसियल मिडियामा चाहिँ जति फेमिलियर हुँदै गइरहेछन् त्यहाँ पनि रेडिमेड पाइएछ नि त, होइन? अनि त्यो कन्सेप्ट त्यस्तो बनिरहेछ, त्यसलाई हामीले चिर्न सकेका छैनौँ, त्यो अर्को। अनि अर्को कुरो के छ भने जुन विद्यालय वा शिक्षण संस्थाहरूमा राजनीतिक भागबण्डाको आधारमा पद विभाजन हुन्छ र उसले अहिले करिकुलमहरू हेर्नुभयो भने एकदम प्र्याक्टिकल एक्सर्साइजहरू गराउने कुरा तपाईँको आधारभूत तहदेखि मास्टर्ससम्म छ, कार्यान्वयन जिरो।
कार्यान्वयन छैन।
अहिले तपाईँ हेर्नुहोस्, जस्तो म बिबिए पढाउँछु, मैले बिबिए पढाउने बेला हरेक टपिकको तपाईँको प्रोजेक्ट वर्क गराउनुपर्छ। मैले जब गराउँछु म क्याम्पसमा एक्लो टिचर बन्छु, अरूले मेरो कुरा काट्छन् र त्यो जुन हेर्ने मान्छे हुन्छ नि निर्देशक, उसले चाहिँ मुखदर्शक भएर चुप लागेर बस्छ। नभएको होइन, कार्यान्वयन गर्ने कुरा त्यहाँ चाहिँ राजनीतिक आस्थाले ढाकछोप गरेको छ, नगरे पनि तलब खान पाइएको छ, जिम्मेवारी वहन भएको छैन।
हुन्छ सर, समस्या हरेक तहमा
अनि विद्यार्थीले चाहिँ कपी गरेर चाहिँ तपाईँको रिपोर्टहरू बुझाउँछ, थेसिसहरू बुझाउँछ, रिसर्च गर्ने भनेको ठाउँमा रिसर्च गर्दैन, अनि व्यवहारिक ज्ञान कहाँबाट सिक्छ?
हुन्छ सर।
समस्या यहाँनिर छ।
धन्यवाद सर, धन्यवाद सर। हामीसँग समयले मार्यो, तपाईँसँग फेरि पनि यो विषयमा कुरा गर्नुपर्नेछ। अब हामी यस पछाडि पनि कृषिसँग जोडिएर एउटा यस्तै खालको छलफल उत्तिकै महत्त्वपूर्ण छ, उब्जनीसँग जोडिएर गर्ने। सुन्नु बडा प्रदीप छाजेडजी बडा गम्भीर भएर सुन्नु, समस्या बाहेक केही उत्साह दिनै नसकिने हो त रोजगारका क्षेत्रमा?
मेरो देशको लागि केही गर्नु छ र मेरो आफ्नो समाजमा बसेर मलाई चाहिँ जुन छ नि एउटै किसिमको हामीले शरम महसुस गरेका छौँ आफूमै कि मैले मेरो जुन समाजको सामना मैले माटोमा रहेर यो कसरी काम गरौँ भन्ने जुन मानसिकता विकास भएको छ, यो चाहिँ शिक्षाबाट नै सुरु भएको छ कि मैले चाहिँ अफिसमा बसेर चट्ट चाहिँ सबैले अफिसमा बसेर चाहिँ कुर्सीमा बसेर काम गर्ने त सबैले पाउँदैन। आज अन्न उब्जनी भएन भने कसरी चाहिँ अगाडि काम चल्छ? त्यो कृषिमा पनि उब्जनी गर्ने। आज हाम्रा यहीँका जुन पहाडबाट भन्छु हामी चाहिँ नर्को, तपाईँले अघि भन्नुभयो कि नर्को लागिराखेको छ, त्यो सबै कहाँ गएर छ? तपाईँको हरियाणा पन्जाब गएर त्यहाँ खेती गरिराखेको छ, तर आफ्नो देशमा हामी खेती किन गरिराखेका छैनौँ त? त्यो कारण चाहिँ हाम्रो खेती देशको खेती चाहिँ बाँझो छ र हामी चाहिँ विदेशमा गएर काम गरिराखेका छौँ भने कि कुनै पनि काम गर्दाखेरि मेरो आफ्नो समाजको सामना काम गर्दा मलाई चाहिँ शरम फिल भएको छ कि मैले यो कसरी गरौँ, आफूमा चाहिँ आत्मग्लानि फिल भएको छ कि मैले अन्त गएर मैले होटलमा जुठा भाँडा पनि चाहिँ जुन छ नि माझ्न तयार छु, तर आफ्नै देशमा यदि त्यति पैसा दिएर गऱ्यो भने त्यो माझ्न तयार छैन भने आफ्नो समाजको सामना किन गर्नु भने यो नैतिक चाहिँ जुन छ नि हामीमा शिक्षाको अभाव भएको छ कि मैले काम गर्दाखेरि चाहिँ जुन छ नि कुनै पनि किसिमको चाहिँ जुन छ नि आत्मग्लानि वा त्यो गर्छु भने म काम गर्न सक्दैनँ। त त्यसको परिप्रेक्ष्यमा चाहिँ जुन छ कि चाहिँ मलाई सबभन्दा पहिला मैले नैतिक रूपमा चाहिँ जुन छ नि आत्मबल र मेरो नैतिकता चाहिँ जुन छ नि बलियो हुनुपर्छ, अनि चाहिँ छ नि मैले जहाँ पनि काम गर्न सक्छु। कि चाहिँ सानोभन्दा काम कुनै पनि सानो र ठुलो कुनै पनि काम हुँदैन, काम भनेको काम हो। ठुलो काम सानो काम नभइकन ठुलो काम पनि हुँदैन। आज एउटा कुनै पनि चाहिँ जुन छ नि उद्योगलाई जोड्दाखेरि कि जग नहालिकन त कुनै पनि इन्डस्ट्री त बन्दैन। अब म जग त हाल्न चाहिँ म माटोभित्र जान चाहँदैन, तर माथि चाहिँ मैले सोझै नटबोल्ट चाहिँ छ नि कस्न या मसिन अपरेट गर्न चाहिँ म चाहन्छु भन्ने त्यो काम चाहिँ हुन सक्दैन मेरो विचारमा। त्यो कारणले जबसम्म हामी माटोमा चाहिँ रम्दैनौँ, जबसम्म आफूमा चाहिँ जुन छ नि कुनै पनि किसिमको चाहिँ आत्मग्लानि राख्छौँ, त्यहाँसम्म चाहिँ नि हामी यसमा अगाडि बढ्न सक्दैनौँ।
ठ्याक्कै फेरि के गर्ने होला?
नैतिक शिक्षा दिनुपर्छ। खालि चाहिँ किताबी ज्ञान दिइराखेका छौँ हामीले। किताबी ज्ञान आज भोलि त फेरि यस्तो भयो कि हिजोको दिनमा त दुई दुना दुई दुन कति हुन्छ भने आज त क्यालकुलेटर 2 इन्टु 2 गरेर चाहिँ कसैले चाहिँ पसलमा जानुहोस् 10 र 10 गर्नु भने चाहिँ क्यालकुलेटर लिन्छ 10 र 10 20 पनि उसलाई आउँदैन। भनिसकेपछि हामी आफ्नो मानसिकतालाई चाहिँ कहाँ लिएर गइराखेका छौँ त? हामी बच्चालाई चाहिँ जुन चाहिँ आज बच्चा जन्मदादेखि नै हामी उसलाई मोबाइल दिइराखेका छौँ भने ऊ मोबाइलमा निर्भर भइराखेका छ। मोबाइलको जुन रङ्गीन दुनियाँ भनौँ या जे भन्नुहोस् त्यसमा चाहिँ हामी रमिराखेका छौँ। हामी चाहिँ भोलि हिजोको बच्चा चाहिँ तपाईँको बाहिर मैदानमा खेल्न जान्थ्यो, तर आजको आमाले के भन्छ भने तिमी बाहिर गयो भने लुगा चाहिँ मैलो गरेर आउँछ, तर त्यो मैलोले पनि उसलाई माटोसँग रम्न सिकाउँथ्यो। तर आज चाहिँ त्यो मेलोमा धुलो लागिसकेपछि उसले एउटा झापड खान्छ नि बस्छ भने त्यो चाहिँ भन्छ नि एउटै कोठामा हामी पुरै परिवारका बसेका हुन्छौँ भने एक कोनामा एउटा बसेको छ, अर्को कोनामा अर्का, अनि मोबाइलबाट तिमी कहाँ छौ भने म यो कोठामै छु भन्ने पनि मोबाइलबाट सूचना आउने चाहिँ जमाना आइसकेको छ। त त्यो कारणले जबसम्म हामी यो नैतिक शिक्षा लिँदैनौँ त्यति बेलासम्म यसको चाहिँ समस्या चाहिँ जुन छ नि हट्दैन।
घरबाटै व्यवहार परिवर्तन रोजगारको समेत आधार रहेछ। मलाई लाग्छ यो सन्देश आजको यो रोजगार मेलाबाट प्रवाह हुँदैछ। चम्पालाल सर, कसरी उत्साह प्रवाह गर्ने होला रोजगारका क्षेत्रमा?
हामीले खालि रोजगारको कुरा गरे पनि केही हुनेवाला छैन। स्वरोजगारको कुरा गर्नुपर्ने हुन्छ। स्वरोजगारको कुरा भए पनि लाखौँ लाख मान्छेले चाहिँ काम पाउन सक्छ। एउटा मैले अहिले सानो इक्जाम्पल दिन चाहन्छु म। एउटा मैले चाहिँ 10 वर्ष अगाडि चाहिँ बिरुवा रोप्ने चाहिँ नीति लिएको थियो मेरो उद्योग, मेरो लागि पनि यो देशको लागि पनि लिएको, दुइटै कुरा ख्याल राखेको है। त्यसमा के भयो तपाईँको, अहिले तपाईँको ती बिरुवाबाट हामीले अहिले प्लाइवुड उत्पादन गरिरहेका छौँ। तपाईँको पर सालसम्म हाम्रो चाहिँ 1100 करोडको प्लाइवुड चाहिँ तपाईँको इन्डिया एक्सपोर्ट भयो तपाईँको है। तर अहिले स्थिति कस्तो भयो तपाईँको, अहिले तपाईँको भारतले चाहिँ बिएस लगाएर तपाईँको यो निकासी जुन छ यो भारत निकासी चाहिँ रोकिदियो होइन। तर मेरो सोच कस्तो हो कि भारत के प्लाइवुड के भारतमा मात्रै एक्सपोर्ट हुन्छ र वर्ल्डभरि पनि हामी एक्सपोर्ट गर्न सक्छौँ। गल्फ कन्ट्रीमा पनि धेरै प्लाइवुड गइरहेछ, युरोपमा पनि धेरै प्लाइवुड गइरहेछ। तर त्यसको लागि के भयो तपाईँको, हामीले भियतनामलाई कम्पिटिट गर्न सक्दैन। भियतनामको र चाइनाको प्लाइवुडको प्राइस कम छ, तर हामी कम्पिटिट गर्न पनि सक्छौँ। यदि अधिराज्यभरि यदि तपाईँको खेतीसँगै रुख खेती गर्यो भनेदेखि तपाईँको खेतीसँगै रुख खेती गर्यो भन्नाले तपाईँको 5-5 मिटरमा बिरुवा लगाउने, बिचमा खेती गर्ने, त तपाईँको लाखौँ लाख मान्छेले यहीँ आफसे आफ्नो घरमै रोजगारी पाउन सक्छ। भियतनाममा तपाईँको प्रत्येक वर्ष तपाईँको 50,000 करोडको प्लाइवुड एक्सपोर्ट हुन्छ, तर हामीले नेपाल अधिराज्यभरि खेतीसँगै तपाईँको बिरुवाको खेती गर्ने पनि यदि निम राखिदियो भनेदेखि यहाँ पनि तपाईँको कच्चा पदार्थ सस्तोमा पाउन सक्छ। और हामी पनि तपाईँको वर्ल्डभरि चाहिँ एक्सपोर्ट गर्न सक्छौँ। इन्डियाले जे गरे पनि केही गर्न सक्दैन। लाखौँ लाख मान्छेलाई चाहिँ रोजगार चाहिँ दिन सकिन्छ। धन्यवाद।
बडा कहीँ मैले पढेको थिएँ, मानिस मात्रै एउटा यस्तो प्राणी हो जसले जस्तो सुकै प्रतिकूल परिस्थितिलाई पनि आफ्नो मनस्थितिबाट आफू अनुकूल बनाउन सक्छ। मलाई लाग्छ उद्योगपति चम्पालाल बोथरा भारतमा प्लाइवुड रोकिएपछि अरू विकल्पमा जसरी लागिरहनु भएको छ, रोजगारका सवालमा पनि हामी त्यसरी सोच्न आवश्यक छ। तर यो एउटा अभियानका रूपमा अगाडि बढाउनु पर्ने अहिलेसम्मका कुराहरूबाट निष्कर्षमा पुग्न गाह्रो छैन। उद्योग वाणिज्य सङ्घका अध्यक्ष यहीँ हुनुहुन्छ, महासचिव यहीँ हुनुहुन्छ र प्रथम उपाध्यक्ष चिरञ्जीवी ओली हामीसँग मञ्चमै हुनुहुन्छ। तपाईँले त्यो अभियानको नेतृत्व गर्न, उद्योग वाणिज्य सङ्घले, नेपाल उद्योग वाणिज्य सङ्घले त्यो अभियानको नेतृत्व गर्न के समस्या छ, कसरी जाने हो? यी समस्या अहिले देखिएका तमाम समस्याहरूबीच, तमाम निराशाहरूबीच आशाको प्रकाश कसरी छर्ने हो? चिरञ्जीवीजी।
धन्यवाद चलक सर। फेरि पनि विषयहरू धेरै उठाउनुभएका छन्, जहाँ जहाँ विषयहरू उठाउनुभएका छन् नि समाधान पनि चाहिँ त्यहीँबाटै आएका छन्।
प्रथमतः हामीले कुरा के देख्यौँ भने हाम्रो घरबाटै शिक्षा जुन छ, प्रदीप सरले भने जस्तै भन्नुहोस् या चाहिँ तपाईँको बोथरा सरले भने जस्तै नैतिक शिक्षाको कुराबाट चाहिँ सुरुवात गर्छौँ भन्ने कुराको चाहिँ पहिलो कुरा चाहिँ आयो। एउटा व्यावहारिक शिक्षालाई हामीले चाहिँ पहिलो प्रायोरिटीमा राखेर चाहिँ शिक्षा नीतिलाई चाहिँ अगाडि बढाउन सकेनौँ। यसको एउटा उदाहरण अहिलेको चाहिँ हामी सुकिला मुकिला जागिरलाई जागिर भन्ने, प्लाइबोर्डमा काम गर्नलाई जागिर नै भन्नेनौँ कि। यसको त एउटा सामान्य चाहिँ के हो भने एकदम चाहिँ त्यो ब्याङ्कर जस्तो भएर टक्क चाहिँ अथवा टाइसुट लगाएर चट्ट जागिर खानलाई जागिर भनेको।
यो परिस्थिति चेन्ज गर्नु पर्यो।
तर के हो त भने यो किन भयो त भन्दा त हामीले चाहिँ के चाहिँ जीवनशैली अपनायौँ भने विलासी जीवनशैली अपनायौँ कि।
अब
हाम्रो समाजले कसरी चाहिँ गर्यो भने खाना नगरे ल 10 कट्ठा जग्गा छ, 5 कट्ठा जग्गा छ, वर्षभरिमा चाहिँ खेत जोत्यो भने धान फलिहाल्छ, मसुरो आइहाल्छ, खाना पुगिहाल्छ, काम नगरे पनि पुग्छ भन्ने मानसिकताबाट हामी एकदम भयौँ। एउटा उदाहरण दिन्छु, इन्डियामा तपाईँको हामी थुप्रै उद्योगहरू छन्, त्यो उद्योगमा जागिर गर्ने त्यो माथिल्लो लेभलको चाहिँ स्टाफको पनि घरबाट चाहिँ खाना बोकेर टिफिनमा लिएर खाना खान्छ। तर हामी अलिकति माथि जान बित्तिकै गएर चाहिँ तपाईँको के हो त भने जागिर गर्न गयो भने पनि बाहिर क्यान्टिनमा जाने अथवा अगल बगलमा नास्ता खान जानेबाट चाहिँ हाम्रो सुरुवात हुन्छ कि अहिलेको चाहिँ होइन। हामीले घरैबाट टिफिन बोकेको हाकिम लेभलको मान्छेले कसैले पनि घरबाट टिफिन लगेर चाहिँ घर चाहिँ तपाईँको जागिरमा खाएको देख्दैनौँ कि प्रायः देखेको छैन, कोही त्यस्तो चाहिँ उदाहरणीय रूपमा हुनसक्छ, त्योबाट जान्छ कि हो।
यो परिस्थितिलाई चेन्ज कसरी गर्ने,
अब यो के हो भने मूल कुरो त फेरि यहाँ सबै धन्यवाद दाइले पनि कुरा गर्नुभयो लगायत सबैले कुरा त शिक्षाबाट स्टार्ट हुने हो। तलबाटै हामीले चाहिँ मेहनत गर्नुपर्छ, दुःख गर्नुपर्छ, यसरी जानुपर्छ भन्ने खालको चाहिँ शिक्षा चाहिँ हामीले दिन नसकेकै कारणले गर्दा यो भयो भन्ने।
यसको एडभोकेसी सङ्घले गर्न सक्छ?
अब एउटा तपाईँलाई उदाहरण दिन्छु म। कोरियामा, साउथ कोरियामा चाहिँ 16 वर्ष पुगिसकेपछि उनले सैन्य तालिम 2 वर्ष गर्नै पर्छ, त्यो कम्पलसरी छ। एउटा उदाहरणको रूपमा मैले लिएको। चाइनामा चाहिँ तपाईँको चाइनाको स्टेट वाइज चाहिँ फरक खालको चाहिँ नीति बनाउँछ उनीहरूले। किन बनाउँछ भने त्यो उत्पादनसँग जोडियोस् भन्ने खाले नीति बनाएकै कारणले, राज्यले बनाएकै कारणले भएको हो नि त सम्भव त, नत्र उनीहरू नगर्न पनि सक्थे, तर गर्नै पर्छ भनेपछि त गर्नु पर्यो नि। हो, यो खालको नीति चाहियो पहिलो कुरा त राज्यले एउटा यो गर्नु पर्यो भन्ने हो होइन।
चाहियो भन्नु त सबैले भन्नुभयो, अब यसको नेतृत्व कसले गर्ने, यो दबाब सिर्जना कसले गर्ने?
हो, अब इम्प्लिमेन्टेसन गर्ने त राज्य हो कि फेरि यसको इम्प्लिमेन्टेसन हो, दबाब सिर्जना गर्ने कुरा हाम्रो फोरमबाट चाहिँ तपाईँको यस्ता फोरमबाट चाहिँ कुरा राख्ने कुरा, हामीले चाहिँ बजेट बनाउँदाखेरि पनि चाहिँ कसरी बनाउनु पर्छ भने हरेक पटक दिने सुझावलाई चाहिँ मान्ने हो भने यदि राज्य सञ्चालकले होइन सबै कुराहरू सही भइहाल्थ्यो।
दबाब सिर्जना आवश्यक देखियो।
सबै नभएका पनि होइन, तर राज्यमा चाहिँ रहने कर्मचारीको कुरा एउटा छ, त पोलिटिकल मतलब लेभलमा रहनेहरूको इच्छा शक्ति चाहिन्छ होइन।
त्यो इच्छा शक्ति जगाउनेको लागि दबाब सिर्जना गर्न सकिन्न।
हो, यो इच्छा शक्ति जगाउनलाई दबाब दिने कुरा हाम्रो तर्फबाट रहने कुरा छ नै, हामीले गरिरहेकै पनि छौँ। अब यो गर्ने कुरामा पनि चाहिँ हामीबाट चाहिँ कमी हुँदैन भन्ने हो एउटा कुरा। अब दोस्रो कुरा के हो भने हामीले पोहोर सालको एउटा रिपोर्ट आयो, ब्याङ्कर एसोसिएसनले रिपोर्ट निकाल्यो। ब्याङ्कर एसोसिएसनमा ब्याङ्कमा जागिर गर्ने 3500 जनाले चाहिँ जागिर छोडेर विदेश गएछन् कि। अब त्यो सुकिला मुकिला अथवा अलिक तलबको धेरै कुरा ब्याङ्करले नर्मल्ली चाहिँ एउटा अफिसर लेभलमा जागिर खाने बित्तिकै 50-60 हजारबाट स्टार्ट हुन्छ होला हाराहारी यहाँका चाहिँ क वर्गका र ख वर्गका ब्याङ्कहरूमा। तर 3500 जनाले किन छोडे भन्ने क्वेसनको पनि खोजी त गर्नु पर्यो नि त। त्यो खोजी गर्नै चाहँदैन क्या राज्यले चाहिँ, त्यो खोजी गर्नु पर्यो यस मानेमा। त्यस कारणले गर्दा हामी यतातिर पनि चाहिँ उ गर्नु पर्यो। र शिक्षा हाम्रो काम हो भने ट्रेनिङ दिने, घरेलुलाई हजुरले सोध्नुभयो तपाईँको चाहिँ तपाईँले रोजगार सिर्जना गर्ने, उहाँले स्वरोजगारका लागि तालिम दिने हो घरेलुले। घरेलुले रोजगारी सिर्जना गर्नलाई अथवा मेन पावर प्रोडक्सन गर्दैन। उहाँहरूले के गर्नुहुन्छ, ढकिया बुन्नलाई चाहिँ तपाईँले स्वरोजगार बन्नलाई चाहिँ तपाईँको र घरेलु तथा लघु उद्योगहरूलाई चाहिँ कसरी सपोर्ट गर्ने भन्ने दिनुहुन्छ उहाँले।
यो काम स्थानीय तहले गर्ने भयो, त्यो अब घरेलुले नयाँ ढङ्गले सोच्नु पर्यो।
हो यो अब यो के हो ठ्याक्कै ल यहाँ आउनुभयो आज थुप्रै लेडिजहरू आउनुभएको थियो, राप्ती सोनारी, बैजनाथ, थुप्रै ठाउँबाट। उहाँहरू नेपालगञ्जमा आएर जागिर गरेर घर गएर खान सक्ने वातावरण हुन्छ कि हुँदैन त? यो प्रश्न क्वेसन त यहाँ छ त, प्रश्न त यहाँ छ नि। अब के हो त भने पालिकाले के गर्नु पर्यो भने बस लगाउनु पर्यो कि बस लगाउनु पर्यो। पालिकाले यदि रोजगारलाई हामीले चाहिँ प्रमोसन गर्ने हो भने उहाँहरूका लागि बस लगाउनु पर्यो। बस हरेक दिन तपाईँको चाहिँ यो ठाउँमा ल जागिर गर्ने ठाउँ यहाँ छन्, त्यस कारण उनीहरूले निःशुल्क बस दियो भने यहाँ यतिजनाले रोजगार पाउँछन्। उनीहरू त्यही अनुसार चाहिँ तपाईँको घरको शिक्षाको स्तर वृद्धि गर्न, त्यसपछि आम्दानी भयो भने त्यो हुन्छ। त्यो कुरालाई चाहिँ यो गर्न चाहने हो भने त अरू अरू खर्च थुप्रै चाहिँ तपाईँको चाहिँ बेशिक्षामा चाहिँ खर्च गरिरहेको देखिरहेको हुन्छौँ। यसलाई गर्नु पऱ्यो नि त। यदि रोजगारैलाई प्रमोसन गर्ने हो भने, रोजगारलाई नै गर्ने हो भने अब स्किल मेन पावर हामीले पाउन गाह्रो छ। हेर्नुहोस्, अब हामी कहाँ जान्छौँ भने साना घरेलु तथा लघु उद्यममा सपोर्ट हुने खालका तालिमहरू जान्छौँ। अब यहाँ इन्जेक्सन मोल्डिङ मेसिन चलाउने चाहिँ हामी त्यो मेन पावर प्रोडक्सन गर्नै सकिरहेको छैनौँ। यो तालिम तपाईँको चाहिँ राज्यको त्यस्तो किसिमको पोलिसीमै आउनु पर्थ्यो कि तपाईँको चाहिँ यो लेभलमा तालिम लैजानु पर्यो भनेर के। अब हामी यही होटलमा आतिथ्यता, हस्पिटालिटीका लागि, आतिथ्यताका लागि चाहिँ त ल कसरी चाहिँ बिहेभियर गर्ने भनेर अन्य अन्य टुरिस्टमा चाहिँ एकदम सफल, टुरिज्ममा सफल भएका चाहिँ थाइल्यान्ड लगायतका देशहरूमा हेर्ने भने पहिला सुरुमा त्यसको ट्रेनिङ दिइन्छ।
चिरञ्जीवी सर, यो चिजमा के सङ्घले नेतृत्व गरेर अब यसरी जाउँ भनेर घरेलुलाई बोलाएर, स्थानीय सरकारका चाहिँ प्रतिनिधित्व बोलाएर यसरी जाउँ, उद्योगपतिहरूलाई बोलाएर गर्न सकिँदैन भने हो, यो नै महत्त्वपूर्ण कुरा हो।
यहाँ चाहिँ गर्न सकिन्छ, यसमा गर्न नसकिने कुरा होइन। यहाँ स्थानीय सरकार, प्रदेश सरकारले चाहनु पर्यो, हामीले प्रपोजल लिने कुरा त्यसलाई चाहिँ हामीले गर्ने कुरो, हामीले गर्न सक्ने कुरा, प्रपोजल लैजाने कुरा, छलफल बनाउने कुरा हामी एकदमै छौँ, एकदमै छौँ।
होइन, चाहेनन् उनीहरूले, चाहेनन्, गरौँ। अब यो मलाई लाग्छ यो रोजगार मेलाको उद्देश्य त्यही हो र तपाईँहरू यसलाई
हो। अब एकदम लास्टमा चाहिँ तपाईँलाई भन्छु, पहिलो यदि बन्ने हो भने ट्रेड युनियनका नाममा हुने राजनीति सबै उद्योगमा खारेज, यो ट्रेड युनियन कन्सेप्ट नै खारेज गर्नुपर्छ के। ट्रेड युनियन हुनै हुँदैन के उद्योगमा यदि साँच्चै गर्ने हो भने। त्यसले अराजकता निम्त्याइरहेछ, अनुशासनहीनता चाहिँ निम्त्याइरहेछ। अनुशासन तपाईँको एकदमै चाहिँ हामीले चाहिँ जागिर गर्ने, तर चाहिँ ड्युटी बाहिरको मान्छे आयो भने चाहिँ आज दिनमा ए मेरो मेसिनबाट यति प्रडक्सन गर्ने भन्ने हुन्छ, तर यहीँको बस्यो भने त्यसको आधा हुन्छ अथवा त्यसको 70% एचिभमेन्ट किन भइरहेछ भने हामी अनुशासनभन्दा बाहिर छौँ। यो खारेज गर्नुपर्छ एकदम रियल्ली। कसैको पक्ष कसैले चित्त दुखाउने या भन्ने कुरै छैन। इन्डियामा हेर्नु न तपाईँको चाहिँ इन्डियामा हेर्नुभयो भने ठुलो ठुलो सिटीहरूमा औद्योगिक प्रतिष्ठानहरूमा हेर्ने हो भने एउटै ट्रेड युनियन देख्छौँ हामीले त्यहाँ, त्यो व्यावसायिक चाहिँ तर पार्टीगत छैन। अब हामी त यहाँ पार्टी वाइज चाहिँ तपाईँको चाहिँ कमिटेड गर्न थाल्यौँ। यो कम्प्लिटली खारेज गर्नुपर्छ अनि देश बन्छ। हेर्नुहोस् एउटा कुरा चाहिँ होइन। अब त्यो भएर चाहिँ यो कुरालाई चाहिँ हामीले त्यसरी चाहिँ लैजान सकियो भने अलिकति चाहिँ सहज हुन्छ भन्ने हो होइन। अब तपाईँले भने जस्तै कुरामा चाहिँ यो आजको यो रोजगार मेलाले कम्तीमा पनि है स्थानीय निकायका यहाँ कम्तीमा पनि यहाँ 7वटा स्थानीय त इन्भल्भ हुनुहुन्छ, उहाँहरूले पनि रोजगारीको क्षेत्रमा हामी यो यो गर्न सक्छौँ भन्ने कमिटमेन्ट दिन सक्नुपर्छ कि यसले म्यासेज दिन सक्नुपर्छ। त्यो म्यासेज दिन सक्यौँ भने बेरोजगारको सङ्ख्या घट्छ, कम्प्लिटली बन्दै हुने भन्ने त होइन, घट्छ र त्यसलाई एउटा किसिमको सहयोग चाहिँ हुन्छ भन्ने मलाई लाग्छ।
धन्यवाद, धन्यवाद।
धन्यवाद।
हरेक समस्याको समाधान हामी आफैसम्म हुन्छ, खालि त्यसको पहल कदमी आवश्यकता हो। त्यही पहल कदमी निजी क्षेत्रको तर्फबाट नेपाल उद्योग वाणिज्य सङ्घले स्थानीय तहसँगको साझेदारीमा लिएको छ। यो पहल कदमीको सार्थकता त्यति बेला मात्रै सम्भव छ जति बेला यहाँ उठेका सवालहरूले निकासका लागि आफ्नो बाटो पहिल्याउनेछन्। नेपाल उद्योग वाणिज्य सङ्घले त्यसको नेतृत्व लियोस्। नेपाल उद्योग वाणिज्य सङ्घका अध्यक्ष टङ्क धामी यहीँ हुनुहुन्छ, पुरै सेसन सुनिदिनु भयो, तपाईँलाई विशेष धन्यवाद। रोजगार मेलाको कन्सेप्टका साथ रोजगार मेला आयोजना गर्ने त्यसको नेतृत्व लिनुभएका महासचिव भीम राणाबाट यहीँ हुनुहुन्छ। मलाई लाग्छ यो अवधारणालाई कार्यान्वयन गर्ने सवालमा तपाईँ उत्तिकै जिम्मेवार बन्नुहुनेछ र समग्रमा उद्योग वाणिज्य सङ्घको यो प्रतिनिधि अहिलेको कार्य समितिले यी यहाँ उठेका सवालहरूलाई स्थानीय तहबाट प्रतिनिधित्व गर्नुहुने रोजगार संयोजकसँग सहकार्य गरेर जनप्रतिनिधित्वका तर्फबाट लिनुपर्ने प्रतिनिधि उहाँहरूको चाहिँ प्रतिबद्धता लिएर कहाँ कुन ठाउँमा कुन समस्याको समाधान गरेर यसको निष्कर्षमा पुग्न सकिन्छ, यसलाई उपलब्धिमूलक बनाउन सकिन्छ भन्ने सवालमा आज उठेका सवालले पक्कै पनि एउटा ठोस निकास दिनेछ। तिनै आशा अपेक्षाका साथ यो अवसर दैनिक नेपालगञ्जलाई दिनुहुने नेपाल उद्योग वाणिज्य सङ्घ र यसको टिमलाई हार्दिक धन्यवाद दिँदै यहाँ उठेका विषयहरूलाई आआफ्नो ठाउँबाट समाधानका लागि पनि दोषारोपण गरेर होइन, आफ्नो पहल कदमी लिएर पनि निष्कर्षमा पुर्याउन सहयोग गर्नुहुने निजी क्षेत्रका प्रतिनिधिज्यूहरू, उद्योगपतिज्यूहरू, प्यानलिस्ट र यहाँ सहभागी सम्पूर्णलाई हार्दिक अनुरोधका साथ धन्यवाद दिँदै म झलक गैरी पनि बिदा हुन्छु र यो प्यानल डिस्कसन रोजगार संवाद यहीँ सम्पन्न भएको जानकारी गराउँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।